ओके, मैले फेरि पुनः एक नम्बरबाटै क्वेसन, एक नम्बर क्वेसनबाट अगाडि बढाएँ। हामी model question सेट 8 मा छौँ, त्यसको फिडब्याक चलाइरहेका छौँ, जसको रिजल्ट अलरेडी मैले तपाईँहरूलाई देखाइसकेको छु। आजको यो सेट 8 को पहिलो क्वेसनमा नेपालको संविधान 2072 अनुसार शिक्षा सम्बन्धी अधिकार तलको मध्ये कुन मौलिक हकमा व्यवस्था गरिएको छैन भन्ने प्रश्न थियो। र यसको लागि अप्सन नम्बर क महिलाको हक, अप्सन नम्बर ख बालबालिकाको हक, दलितको हक र समानताको हक, जस अन्तर्गत समानताको हकमा चाहिँ शिक्षा सम्बन्धी व्यवस्था गरिएको छैन। अब शिक्षा सम्बन्धी व्यवस्था गरिएको मौलिक हकहरू मैले यहाँ देखाइरहेको छु। मुख्य शिक्षा सम्बन्धी हक भन्ने धारा 31 मा रहेको छ, यसमा शिक्षा सम्बन्धी व्यवस्था गरेको छ। यो मुख्य शिक्षा सम्बन्धी व्यवस्था गरेको मौलिक हक नै धारा 31 को शिक्षा सम्बन्धी हक हो। त्यसपछि बाँकी हकहरूमा मौलिक हकमा पनि शिक्षा सम्बन्धी व्यवस्था गरेको छ, जस्तै धारा 38 महिलाको हकमा पनि शिक्षा सम्बन्धी व्यवस्था गरेको छ, धारा 39 बालबालिकाको हकमा पनि शिक्षा सम्बन्धी व्यवस्था गरेको छ, धारा 40 दलितको हकमा पनि शिक्षा सम्बन्धी व्यवस्था गरेको छ र धारा 42 सामाजिक न्यायको हकमा पनि शिक्षा सम्बन्धी व्यवस्था गरेको छ। यो पाँचवटा मौलिक हकमा शिक्षा सम्बन्धी व्यवस्था गरेको छ। ख्याल गर्नुहोला, हामीलाई यस्तै क्वेसन आउन सक्छ। शिक्षा सम्बन्धी व्यवस्था गरेको मौलिक हकहरूमा तलको मध्ये कुन पर्दैन भन्ने प्रश्नहरू आउन सक्छ। यहाँ पाँचवटा दिएको मौलिक हकमा पर्छ, त्योभन्दा बाहेकका दियो भने पर्दैन भन्नेमा चाहिँ अगाडि बढ्नुपर्छ है त। ल ओके, मैले यता जुमको साथीहरूलाई यहाँ अनम्युट पनि गरेँ है। यदि कन्फ्युजिङ भयो भने तपाईँहरूले ह्यान्ड रेज गरेर बोल्न सक्नुहुन्छ, माइक अनम्युट गरेर है त। ल क्वेसन नम्बर 2 मा जाउँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षा सम्बन्धी वडा समितिको सिफारिस कार्यभित्र कुन पर्दैन भन्ने प्रश्न छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार शिक्षा सम्बन्धी वडा समितिको सिफारिस कार्यमा कुन पर्दैन? अप्सन नम्बर क आधारभूत विद्यालय खोल्न सिफारिस, अप्सन नम्बर ख विद्यालयको कक्षा थप गर्न सिफारिस, अप्सन नम्बर ग विद्यालयको नामसारी गर्न सिफारिस, अप्सन नम्बर घ विद्यालयको ठाउँसारी गर्न सिफारिस। कुन पर्दैन भन्ने छ। हाम्रो यो वडा समितिको सिफारिस सम्बन्धी कार्य तीनवटा छन्, त्यो तीनवटा यहाँ दिएको छ र एउटा थप नपर्ने दिएको छ। त्यो मध्ये हाम्रो राइट एन्सर पक्कै पनि मैले कमेन्ट पनि हेरिरहेको छु, जुममा हेरिरहेको छु, च्याट बक्स मार्फत, त्यसै गरी युट्युबमा मैले कमेन्ट मार्फत हेरिरहेको छु। यसको राइट एन्सर रहेको छ नामसारी गर्न सिफारिस है। नामसारी गर्न सिफारिस भन्ने चाहिँ छैन। ओके, नामसारी गर्न सिफारिस चाहिँ छैन। ल अब आधारभूत तहको विद्यालय खोल्न सिफारिस एक नम्बरमा यो पर्यो, मैले यहाँ राखेँ है। आधारभूत विद्यालय सुन्नु होला है, यो दफा 12(2) ङमा, यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 12(2) ङमा वडा समितिको शिक्षा सम्बन्धी सिफारिस कार्य भनेर तीनवटा सिफारिस कार्यहरू दिएको छ। त्यो तीनवटा सिफारिस कार्य अहिले नै याद गर्नुहोला है। आधारभूत विद्यालय खोल्न सिफारिस, विद्यालयमा कक्षा थप गर्न सिफारिस, विद्यालयमा ठाउँसारी गर्न सिफारिस। आधारभूत विद्यालय खोल्न सिफारिस, कक्षा थप गर्न सिफारिस, ठाउँसारी गर्न सिफारिस गरेर तीनवटा सिफारिस सम्बन्धी कार्यहरू छन्। त्योभन्दा बाहेकको चाहिँ सिफारिस सम्बन्धी कार्य होइन भनेर हामीले बुझ्नु पर्दछ। अब अर्को क्वेसनमा जान्छौँ हामी, क्वेसन नम्बर 3, शिक्षा ऐन 2028।
सर, यो फेरि भन्नु न।
ओके, कुन नम्बर भन्नुभयो?
दुई नम्बरको।
ल 3 नम्बरको क्वेसन, क्वेसन नम्बर 3 मा हामी भर्खरै पुग्यौँ। 3 भन्नुभयो नि त?
दुई नम्बरको सर, फेरि भनिदिनुहोस् न एकचोटि।
ए 2 नम्बरमा। ओके, ल स्थानीय सरकार सञ्चालन ऐन हामीले कम्प्लिटली पढ्नुपर्छ, यहाँबाट एउटा क्वेसन स्योर हुन्छ। स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ शिक्षा सम्बन्धी अधिकारहरू है, यदि स्थानीय तहको हो भने चाहिँ 23वटा अधिकारहरू शिक्षा सम्बन्धी अधिकारहरू दिएको छ। स्थानीय तह भनेको गाउँपालिका र नगरपालिकाको अधिकारहरू। अनि वडा समितिको, स्थानीय वडा समिति भनेको चाहिँ त्यही स्थानीय तहको वडाहरू हुन्छन् त, जस्तै गाउँपालिकामा विभिन्न वडाहरू हुन्छन्, नगरपालिकामा विभिन्न वडाहरू हुन्छन्। ती वडाहरूको चाहिँ एउटा ओडा समिति गठन गरेको हुन्छ। त्यो ओडा समितिको पनि शिक्षा सम्बन्धी अधिकार छुट्याएको छ। यो अधिकार चाहिँ ओडा समितिले गर्नुपर्छ भनेर छुट्याएको छ। त्यो मध्येमा ओडा समितिको शिक्षा सम्बन्धी विकास कार्य है, सुन्नुहोला ध्यान दिएर, विकास कार्य भनेर पनि छुट्याएको छ एउटा। अर्को भनेको चाहिँ सिफारिस कार्य भनेर पनि छुट्याएको छ। हामीले यदि विकास कार्य हेऱ्यौँ भने चाहिँ लगभग 9वटा पोइन्टहरू विकास कार्यमा दिएको छ भने सिफारिस सम्बन्धी कार्यमा चाहिँ 3वटा पोइन्टहरू दिएको छ। अनि यो विकास कार्यमा चाहिँ शिक्षा सम्बन्धी 9वटा पोइन्टहरूमा प्राय बाल उद्यानको गठन हैन, स्थानीय मौलिकता झल्किने खालको सांस्कृतिक चाहिँ रीतिरिवाजको संरक्षणका अधिकारहरू, यी कुराहरू चाहिँ विकास सम्बन्धी कार्यमा दिएको छ भने सिफारिस सम्बन्धी कार्यमा मात्र 3वटा। त्यो 3वटा कुन कुन त भन्दा एउटा भनेको चाहिँ सिफारिस भनेको तपाईँलाई थाहा छ नि, सिफारिस भनेको चाहिँ कुनै पनि विद्यालय खोल्नको लागि त्यहाँ एप्लिकेसन निवेदन दिनु पर्यो भने सुरुमा वडा समितिमा दिनु पर्यो। कुन विद्यालय? आधारभूत विद्यालय है, फेरि माध्यमिक होइन। आधारभूत विद्यालय खोल्नको लागि सुरुमा सिफारिस दिनुपर्छ वडा समितिले। त्यो सिफारिसको लागि निवेदन दिनु पर्यो। निवेदन दिएपछि सिफारिस दिने वडा समितिले है, खोल्नको लागि सिफारिस दिने, त्यो सिफारिस सम्बन्धी कार्य भयो होइन। एउटा चाहिँ आधारभूत विद्यालय खोल्न सिफारिस पनि दिन सक्ने भयो। त्यो खोलिएको विद्यालयमा कक्षा जस्तै 1बाट सुरु गरेको छ भने 2, 3, 4 गर्दै कक्षा थप गर्न पनि सिफारिस दिने भयो है। एकैचोटि धेरै थप्न पाइँदैन, वर्षको एकपटक एक कक्षा थप्दै जाने हो, एक एक कक्षा वार्षिक रूपमा थप्दै जाने हो। त्यसैले त्यसरी थप्नको लागि सिफारिस दिने र विद्यालयले त्यो ठाउँबाट अर्को ठाउँमा सार्नु पर्यो भने त्यसको लागि पनि वडा समितिमा निवेदन दिनुपर्ने हुन्छ। त्यो वडा समितिमा आएको निवेदन उप सिफारिस गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ 3 प्रकारको सिफारिसहरू दिन सकिन्छ भनेको है त। ल, अब 3 नम्बरको प्रश्नमा शिक्षा ऐन 2028 को कति औं संशोधनले विद्यालय शिक्षाको संरचनामा प्रारम्भिक बाल शिक्षालाई पनि विद्यालय तहमा समावेश गरिएको छ भन्ने प्रश्न छ। प्रारम्भिक बाल शिक्षालाई पनि विद्यालय तहमा समावेश गरिएको। प्रारम्भिक बाल शिक्षा भनेको के हो त? हामीले सामान्य भाषामा इसिडी भन्छौँ नि, त्यो इसिडीलाई पनि विद्यालय तहमा समावेश गरेर विद्यालय तह 12 कक्षासम्म बनाएको छ। इसिडीदेखि 12 सम्म बनाएको, अर्थात् विद्यालय तहलाई कति वर्ष बनाएको? इसिडीदेखि 12 सम्म हामीले गन्यौँ भने 13 वर्षे, 13 वर्षे विद्यालय तह बनाएको चाहिँ यो कुन संशोधनले भन्ने प्रश्न छ। 7औं संशोधन, 8औं संशोधन, 6ठौं संशोधन र 9औं संशोधन। यस प्रश्नको राइट अप्सन पक्कै पनि च्याट बक्समा पनि आइरहेको छ। प्राय सबै साथीहरूले यो जुम लिनु भइरहेको साथीहरूले राइट एन्सर दिइरहनु भएको छ। यसको राइट एन्सर अप्सन नम्बर ख, 8औं संशोधन है त। यो संशोधन कहिले भएको ल भन्नुहोस् त? यो 8औं संशोधन कहिले भएको हो? 8औं संशोधन कहिले भएको भन्नुहोस् त? यस 8औं संशोधन चाहिँ 2073 साल 3 को महिना 15 गते चाहिँ यो 8औं संशोधन भएको थियो है। 8औं संशोधन अनुसार नेपालको शिक्षाको संरचनामा हाल 13 वर्षे विद्यालय तह भनेर यो 8औं संशोधनले भनेको छ। इसिडीदेखि 12 सम्म समेट्यो र यसअनुसार आधारभूत विद्यालय भनेको कुन हो ल भन्नुहोस् त? आधारभूत विद्यालय भनेको चाहिँ आधारभूत तह भनेको चाहिँ कक्षा इसिडीदेखि, इसिडीलाई पनि समेटेपछि इसिडीदेखि कक्षा 8 सम्म यो कति वर्षको भयो? 9 वर्षको भयो। त्यसै गरी माध्यमिक तह भनेको चाहिँ मावि तह भनेको चाहिँ कक्षा 9 देखि 12 सम्मको, यो भनेको कति भयो त? 4 वर्षको भयो। जसले गर्दाखेरि हाम्रो विद्यालयको संरचना यो शिक्षा ऐनको 8औं संशोधन अनुसार 9 + 4 कायम गरिएको छ। यसलाई ख्याल गर्नुहोला है त। ल, अब अगाडि बढ्छौँ हामी क्वेसन नम्बर 4 मा जाउँ। शिक्षक सेवा आयोग नियमावली 2057 को कुन अनुसूचीमा अध्यापन अनुमति पत्रको ढाँचा दिएको छ? क अनुसूची 1, ख अनुसूची 2, ग अनुसूची 3, घ अनुसूची 4। ओके, सबैजनालाई म्यासेज गर्दै जानुहोस् त। ल, सबै साथीहरूले अनुसूची 2 बी भनेर भन्नुभएको छ, ख भनेर भन्नुभएको छ। पक्कै पनि यो शिक्षक सेवा आयोग नियमावली 2057 को अनुसूची 2 मा चाहिँ के दिएको छ? अध्यापन अनुमति पत्रको के दिएको छ त? नमुना दिएको छ। अब मलाई भन्नुहोस् त, अनुसूची 1 मा चाहिँ के दिएको छ? अनुसूची 1 मा के दिएको छ त? अनुसूची 2 मा अध्यापन अनुमति पत्रको नमुना दिएको छ भने अनुसूची 1 मा के दिएको छ? कार्य सम्पादन मूल्याङ्कन।
कासमु।
गुड, कासमु भन्नुभएको छ। कासमु कार्य सम्पादन मूल्याङ्कन फारमको ढाँचा दिएको छ हो, फारमको ढाँचा, कार्य सम्पादन मूल्याङ्कन फारमको ढाँचा दिएको छ। त्यसैले जम्मा जम्मी शिक्षक सेवा आयोग नियमावली 2057 मा कतिवटा अनुसूची? दुईटा अनुसूची, दुईवटा अनुसूची भनेर बुझ्नु पर्यो है त। ल, अब क्वेसन नम्बर 3 मा जाउँ, सरी क्वेसन नम्बर 5 मा जाउँ है। शिक्षामा नवीनतम चिन्तनको आयाम तलको मध्ये कुन होइन? शिक्षामा नवीनतम चिन्तनको आयाम तलको मध्ये कुन होइन? बालमैत्री सिकाइ सहजीकरण, ख ज्ञान र सिपमा आधारित सिकाइ, ग सिकाइमा सहकार्य, घ शैक्षिक योग्यताको आधारमा रोजगार। कुन चाहिँ होइन त? शिक्षामा नवीनतम चिन्तनको आयाम है, नवीनतम चिन्तन वास्तवमा शिक्षा भनेको के हो त? रोजगार मात्र हो त? है, रोजगार लिनको लागि शैक्षिक योग्यता बढाउनु पर्छ भन्ने हो त? सहकार्य गर्नुपर्छ भन्ने हो त? ज्ञान र सिपमा जोड दिनुपर्छ भन्ने हो? बालमैत्री सिकाइ सहजीकरण गर्नुपर्छ भन्ने हो त? यस नवीनतम चिन्तनमा चाहिँ हामीले दण्डरहित बालमैत्री सिकाइ गर्नुपर्छ भन्छ, पहिलो नम्बरको क को हो है। कुन होइन भनेको छ क्वेसनमा चाहिँ ज्ञान र सिप, ज्ञान मात्र नभइकन सिपमा आधारित सिकाइ गर्नुपर्छ भन्छ नवीनतम अहिलेको सिकाइले, अहिलेको शिक्षाले। त्यसै गरी सिकाइमा चाहिँ सहकार्य पनि हुनुपर्छ, सञ्चार हुनुपर्छ होइन। त्यसैले यो ग नम्बर पनि हो, तर शैक्षिक योग्यताको आधारमा रोजगार दिनुपर्छ भन्ने चाहिँ होइन। रोजगारको लागि मात्र नभइकन हामीले यो सिपको लागि हो होइन, व्यवहारमा परिवर्तन गर्नको लागि हो, व्यवहार परिवर्तन गर्नलाई, व्यवहार लागू गर्नको लागि भन्ने चाहिँ अर्थ निस्किन्छ। त्यसैले घ नम्बरको चाहिँ होइन भन्नु होला है त। ल, क्वेसन नम्बर 6, सिकाइ अभिवृद्धिमा तलको मध्ये कुन पक्षले महत्त्वपूर्ण भूमिका खेल्दछ? सिकाइ अभिवृद्धिमा तलको मध्ये कुन पक्षले महत्त्वपूर्ण भूमिका खेल्दछ? सिकाइ अभिवृद्धि भनेको सिकाइको बढावा, सिकाइलाई बढाउनको लागि है, कुनले महत्त्वपूर्ण भूमिका खेल्दछ भनेको छ। कक्षा कोठाको औपचारिक शिक्षणले हो कि, दैनिक जीवनका समस्या समाधानमा आधारित व्यवहारिक शिक्षणले हो कि, प्रदर्शनमा आधारित शिक्षणले हो कि, तालिम र अभिमुखीकरण के त कार्यक्रमले हो त? ल हेर्नुहोस् त, कस्तो खतरा क्वेसन सोधियो, मिलाउनु भयो तपाईँहरूले। ल मैले युट्युबमा पनि हेरिरहेको छु, यो क्वेसनको एन्सर दिनुहोस् त। युट्युबबाट धेरैजना साथीहरू त हुनुहुन्न आज होइन, जम्मा 11-12 जना साथीहरूले मात्रै हेरिरहनु भएको छ। ओके, कुन चाहिँ राइट होला?
खको सर यो।
चारवटै मिलिरहेछ है, कसरी भन्न सक्नुभयो खको भनेर? प्लिज क्लियरिफाई गर्नुहोस् त, जुमबाट भर्खरै बोल्नुभएको साथीले।
खै अरूभन्दा मलाई चाहिँ त्यही ठिक जस्तो लागेर त्यही लगाइरहेको थिएँ, मिलिरहेको थिएँ।
ए मिलेको थियो है।
हजुर।
ल, सिकाइ अभिवृद्धि गर्नको लागि मैले
अरूभन्दा उपयोगी त्यही हुन्छ नि हैन सर?
एकदमै मैले कक्षामा पनि तपाईँलाई भनेको थिएँ, व्यवहारिक रूपले सिकेको सिकाइ सबैभन्दा उपयुक्त हुन्छ। सिकाइलाई बढावा दिन, सिकाइ अभिवृद्धि गर्नको लागि व्यवहारिक तरिकाले चाहिँ शिक्षण गरियो भने होइन, दैनिक जीवनसँग ठ्याक्कै जोडेर हाम्रो वास्तविक दैनिक जे जे कामहरू छ त्योसँग जोडेर प्रयोगात्मक तरिकाले सिकायो भने त्यो सिकाइ अझ राम्रो हुन्छ भन्ने कुराहरू हामीले छलफल गरेका थियौँ। त्यसैले सबैभन्दा बेस्ट अप्सन भनेको ख नम्बरको दैनिक जीवनमा समस्या समाधानमा आधारित व्यवहारिक शिक्षण चाहिँ के त भन्दा बेस्ट अप्सन भयो। क्वेसन नम्बर 7, शिक्षक तथा शिक्षाविदका अनुसार उत्तर बाल्य अवस्थाको परिभाषा तलको मध्ये कुन होइन? हामीले क्वेसन पढ्दा अन्डरलाइन गर्दै पढ्नुपर्छ। अन्तिममा पुगेपछि जहाँ नेगेटिभ कुरा छ त्यो नेगेटिभ कुरामा के गर्नु पर्यो? गोलो लगाइदिनु पर्यो। म त त्यस्तै गर्ने हो, इक्जाममा मैले त्यस्तै गर्ने हो। लेख्न पाइयो है, पेपरमा लेख्न पाइयो इक्जाममा, तर OMR seat हामीलाई दिन्छ त्यो भर्नको लागि, त्यसमा चाहिँ केर्न पाइँदैन। मैले यसरी गोरो लाउँछु। किन यसरी गोरो लाउँछु? कतिजनाको के हुन्छ भन्दा हतार हतार पढ्दाखेरि शिक्षक तथा शिक्षाविदको अनुसार उत्तर बाल्यावस्थाको परिभाषा भन्छ, यहाँसम्म पढ्ने अनि परिभाषा खोज्ने, ए विद्यालय जाने उमेर हो नि भने यहाँ टिक लाउनुहुन्छ कि गयो बिग्रियो। कुन होइन कुन हो भनेको छैन नि त, कुन होइन भनेको छ। त्यसैले अन्तिमसम्म पढेर त्यहाँ नेगेटिभ हो कि होइन, तलको मध्ये कुन पर्दैन कुन होइन जस्ता प्रश्नहरू सोधिरहेको हुन्छ। त्यसैले अन्तिमसम्म जानु पर्यो। अनि ल विद्यालय जाने उमेर पनि हो, नाजुक उमेर पनि हो, शोचनीय उमेर पनि हो, तर खेलको उमेर चाहिँ होइन। यो हुन त उत्तर बाल्यावस्थाको विशेषतामा खेलको उमेर पनि पर्छ है, तर यहाँ शिक्षक र शिक्षाविद भनेको छ, शिक्षक र शिक्षाविदको अनुसार चाहिँ पर्दैन कि। खेलको उमेर कसको अनुसार हो त? यो चाहिँ मनोवैज्ञानिकका अनुसार हो, यो चाहिँ मनोवैज्ञानिकका अनुसार।
मनोवैज्ञानिक।
यो शिक्षाविदको अनुसार तीनवटा छ। एउटा फर्मुला मैले भनेको थिएँ, याद गर्नु भएको छ? विनाश हो।
विनाश।
शिक्षाविदका अनुसार उत्तर बाल्यावस्थाका विशेषतामा विनाशो भन्ने तीनटा विशेषता, विनाशो, बी विद्यालय जाने उमेर, ना नाजुक उमेर, सो शोचनीय उमेर गरेर तीनटा के त विशेषताहरू ख्याल गर्नु पर्यो। ल त्यसैले खेलको उमेर चाहिँ परेन। खेलको उमेर भनेको चाहिँ शिक्षाविदको होइन, मनोवैज्ञानिकको चाहिँ हो। आमा बुवाको अनुसार थाहा छ तपाईँहरूलाई? मनोवैज्ञानिक अनुसार खेलको उमेर होइन, बाल समूहको उमेर भन्ने पनि हुन्छ। बाल समूहको उमेर, खेलको उमेर भनेको चाहिँ मनोवैज्ञानिक अनुसार, अनि विनाशो भनेको शिक्षाविदका अनुसार, अनि आमा बुवाको अनुसार के हो त?
बीको होला सर, नाजुक उमेर होला सायद।
दुःख दिने उमेर।
सर साउन्ड आएन क्या हजुर?
के उमेरको?
शिक्षा सम्बन्धी हकमा पाँचवटा हक पर्छ है। लास्टमा एउटा के थियो अरे, समाज सम्बन्धी हक कि सामाजिक के थियो, कसलाई थाहा छ भनिदिनुहोस् न।
सामाजिक न्याय सम्बन्धी हो।
सामाजिक न्याय सम्बन्धी कति नम्बर धारामा पर्छ?
42 नम्बर।
सामाजिक न्याय सम्बन्धी 42। Thank you. अनि बालबालिका सम्बन्धी चाहिँ?
39 नम्बरमा पर्छ।
सबै पिडिएफमा छ नि।
39 छ भए पनि अहिले सरले भन्नुभएको थियो, मैले यहाँ नोट बनाएको लेखिरहेको थिएँ। अहिले त्यसै पनि सर डिस्कनेक्ट हुनुभएको छ क्या अरे, त्यही भएर सोधिहालेँ।
अरू केही
हजुर।
अरू केही अरू केही?
अरू त लेखेको छु, यो दुइटाको चाहिँ छुट्याएको थिएँ।
ठिक छ।
W 40 शिक्षा सम्बन्धी 31।
सर, साउन्डै आएन त।
उत्तर बाल्य अवस्थामा कति वर्षदेखि कति वर्षसम्मको उमेर पर्छ यसमा? म अस्ति पनि सोधेको थिएँ, थाहै भएन, सरले त भनिदिनु भएन। कसलाई थाहा छ होला?
उत्तर बाल्यावस्था त्यो 7-8 वर्षदेखि 11-12 हो सायद।
6 वर्षदेखि हो, 2देखि 6 पूर्व बाल्यावस्था।
6देखि 12।
6देखि 12।
11-12, 6
6देखि 10-12 वर्षसम्म, 11, 10, 11, 10-12 वर्षसम्म।
6देखि 11-12 वर्ष हो।
6देखि 12।
6देखि 12 हो।
धन्यवाद।
सर, लाइन गएको रहेछ क्या है?
सरकोमा नेट प्रब्लम छ भनिरहनु भएको थियो, डिस्कनेक्ट हुनुभएको छ, त्यही भएर हुनसक्छ।
त्यही भयो।
यता सुन्नु न साथीहरू, किशोर अवस्था चाहिँ 14देखि, सुन्नु भएन?
छलफल गर्दै बस्नु होला।
हजुर।
हेलो।
हजुर।
यो कि किशोर अवस्था चाहिँ यो के अरे 14देखि 18सम्म छ नि त होइन? यो चाहिँ कुन कसको यो चाहिँ सिद्धान्त अनुसार हो?
14देखि 18, 13 14देखि 18।
13देखि 19 होइन?
13 14देखि 18।
13-14देखि 18-19 हो।
18-19 हो र?
दुइटा दुइटा हुन्छ। 13 कसैलाई छिटो हुन्छ, कसैलाई त्यो हुन्छ नि पछि, त्यस्तै भनेर भनेको थियो।
टिन आएपछि टिनेजर हुन्छ भन्नुभएको थियो होइन र सरले?
हजुर, यो चाहिँ कुन वैज्ञानिकको
13 to 19।
यो त
13-14देखि 18 र 19 भनेर उ गरेको छ।
यो चाहिँ कुन वैज्ञानिक
हर्लकको
सिद्धान्त अनुसार हो?
हर्लकको हो सायद।
सुन्नु भएन?
10देखि 19सम्म चाहिँ WHO को अनुसार होइन?
WHO को अनुसार हो, 10देखि 19।
10देखि 19 हो।
WHO को फुल फर्म चाहिँ के हो साथीहरू, कसलाई?
World health organisation.
World health organisation हो।
ओके, मेरो आवाज ठिक छ अहिले? यहाँ जुमले एकदमै ह्याङ आउट भएर यो आवाजै मेरो सबै काटिएर चाहिँ केही सुनिएन है।
राम्रो आइरहेछ सर साउन्ड।
सर सर।
अहिले ठिक छ? होइन, एकदम त्यो खोइ किन ह्याङ भइदियो। ल कन्टिन्यू गरौँ है, ढिलो नगरिकन। यो बिचमा यस्तो टेक्निकल समस्या भइदियो आज, अगाडि सुरु गर्ने बेलामा पनि त्यस्तै भएको थियो। ल भर्खर हामी 8 नम्बरमा छौँ, सरसर्ती अगाडि बढ्छौँ। ओके, यो मेरो क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8, पुनर्बलको प्रयोग र व्यवहारको सबलीकरणमा जोड दिने सिकाइ सिद्धान्त तलको मध्ये कुन हो भन्ने प्रश्न छ। पुनर्बलको प्रयोग र व्यवहारमा सबलीकरणमा जोड दिने सिकाइ सिद्धान्त तलको मध्ये कुन हो भनिरहेको छ। ल, सबलीकरण र पुनर्बल मैले तपाईहरुलाई भनेको थिएँ। सबलीकरण र पुनर्बलमा जोड दिने सिकाइ सिद्धान्त भनेको यो पुनर्बलको सिद्धान्त, पुनर्बलको यो पुनर्बल तालिका भनेर बीएफ स्किनरले निकालेको थियो। बीएफ स्किनरले निकालेको कार्यपरक सिकाइ सिद्धान्त, त्यसैले यसको राइट एन्सर पनि के त भन्दा कार्यपरक सिकाइ सिद्धान्त भनेर सम्झिनुपर्छ है। कार्यपरक सिकाइ सिद्धान्त। ल, काँस्कीको मुसा भनेर सम्झिने भनेर एकजना साथीले भन्नुभएको छ। काँस्कीको मुसा, काबाट कार्यपरक, स्कीबाट स्किनर, मुसाबाट मुसामा प्रयोग है। तर दोस्रो पटक यो चाहिँ परेवामा प्रयोग गरिएको थियो है। दोस्रो पटक चाहिँ परेवामा प्रयोग गरेको थियो। अलिकति ख्याल गर्नुपर्ने कुराहरू मैले यहाँ देखाइरहेको छु। यदि उत्तेजनामा जोड दिने सिकाइ सिद्धान्त कुन हो भन्यो भने शास्त्रीय भनेर भन्नु पर्यो। प्रतिक्रियामा जोड दिने, योजनाबद्ध शिक्षणमा जोड दिने, पुनर्बलमा जोड दिने भन्यो भने चाहिँ पुनर्बलमा जोड दिने भन्यो भने चाहिँ कार्यपरक सिकाइ सिद्धान्त भन्नु पर्यो। बहुप्रतिक्रियामा जोड दिने, अभ्यासमा जोड दिने, दण्ड र पुरस्कारमा जोड दिने, जति भुलहरू हुँदै जान्छ त्यति नै सुधार हुँदै जान्छन् र जति प्रयास गर्दै जाँदा त्यतिकै भुलमा चाहिँ सुधार हुँदै जान्छ र सिकाइ हुन्छ भन्ने मान्यता प्रयत्न र भुल को सिकाइ सिद्धान्त हो। त्यसै गरी प्रत्यक्षीकरणमा जोड दिने अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो भनेर हामीले छलफल गरेका थियौँ। त्यसैबाट क्वेसन आएको छ। ल, मैले यति जानकारी गराएँ। त्यो पछाडि क्वेसन नम्बर 9 मा जाउँ। सिकाइको दर वृद्धि केसँग सम्बन्धित छ? सिकाइको दर वृद्धि केसँग सम्बन्धित छ भनेको छ। अभ्याससँग, पुनर्बल, पृष्ठपोषण, उत्प्रेरणा। सिकाइको दर केले बढाउँछ त? यसको राइट एन्सर अप्सन नम्बर ख, पुनर्बल है। सिकाइको दर भनेको पुनर्बल हो। मैले थोरै तपाईँहरूलाई यहाँ रिमाइन्ड गरेँ, मैले लेखाएको छु भने यहीँबाट गराउँछु। सिकाइको थालनी गर्ने भनेको उत्प्रेरणाले हो। सिकाइको थालनी गर्ने, सिकाइको सुरुवात गर्ने, प्रारम्भ गर्ने है, प्रारम्भ गर्ने भन्यो भने उत्प्रेरणा। सिकाइको दर बढाउने, सिकाइको सम्भावना बढाउने र अर्को कुरा चाहिँ उत्तेजना र प्रतिक्रिया, उप र बीचको सम्बन्ध बलियो बनाउने, उप र बीचको सम्बन्ध बलियो बनाउने, यो तीनवटा सम्झिनु होला। यो पुनर्बलको अर्थ तपाईँले तीनटा सम्झिनु, सिकाइको दर बढाउने, सिकाइको सम्भावना बढाउने, उत्तेजना र प्रतिक्रियाको सम्बन्ध बलियो बनाउने। यो तीनटा शब्द आयो भने चाहिँ पुनर्बल भनेर सम्झिनु पर्यो। सिकाइको सुरुवात गराउने, थालनी गर्ने, प्रारम्भ गर्ने भन्यो भने चाहिँ उत्प्रेरणा भन्नु पर्यो। र सिकाइको मात्रा वृद्धि गर्ने, मात्रा भनेको 2 1 2 3 है, एउटा मात्र सिकिरहेको छ भने तीनटा सिक्ने बनाउने, पाँचवटा सिक्ने बनाउने भनेको यदि मात्रा वृद्धि भन्यो भने चाहिँ अभ्यास हो भनेर बुझ्नु पर्यो। ओके, क्वेसन नम्बर 10 मा जाउँ। अन्तर्दृष्टि सिकाइ सिद्धान्तले सिकाइको प्रमुख माध्यम केलाई मानेको छ? अन्तर्दृष्टि सिकाइ सिद्धान्तले सिकाइको प्रमुख माध्यम केलाई मानेको छ? निरन्तर अभ्यास हो कि, सामिप्यता हो कि, प्रत्यक्षीकरण हो कि, अनुकरण हो त? है, यो 10 नम्बरको प्रश्नमा थोरै मिस्टेक भएको कारणले गर्दा मैले बिहान त्यो क्वेसनै देखेको छैन रहेछ, त्यही भएर मैले क्वेसन त्यहाँ अलिकति मिलाएर के राखेको थिएँ भने अन्तर्दृष्टि सिकाइ सिद्धान्तको विशेषता तलको मध्ये कुन हो भनेर राखेको थियो, एउटै हो कि त्यसमा कन्फ्युजन हुनु भएन। अन्तर्दृष्टि भनेको के हो त भन्दा भित्री दिमागले, भित्री मनले, भित्री हेराइले हेर्ने र त्यहीँबाट चिन्तन मनन गरेर सिक्ने, जसलाई प्रत्यक्षीकरण भनेर भनिन्छ भनेर भनेको थियो। त्यसैले यसको राइट एन्सर भनेको प्रत्यक्षीकरण हो है, प्रत्यक्षीकरण हो यो। निरन्तर अभ्यासमा जोड दिने सिकाइ सिद्धान्त चाहिँ कुन हो त? निरन्तर अभ्यास भनेको चाहिँ प्रयत्न र भुल, प्रयत्न र भुल। सामिप्यतामा जोड दिने भनेको शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। यो शास्त्रीय भनेको चाहिँ सामिप्यतामा जोड दिने, प्रत्यक्षीकरण भनेको यही अन्तर्दृष्टि भइहाल्यो। त्यसै गरी अनुकरणमा जोड दिने भनेको चाहिँ बान्डुराको सिकाइ सिद्धान्त है, बान्डुराको सामाजिक सिकाइ सिद्धान्त भन्छ, त्यो चाहिँ अनुकरणमा जोड दिने सिकाइ सिद्धान्त भयो। क्वेसन नम्बर 11 मा जाउँ। विद्यालय समुदायको सम्बन्धलाई, विद्यालय समुदायको सम्बन्धलाई प्रभावकारी बनाउन तलको मध्ये कुन उपाय बढी प्रभावकारी हुन्छ? विद्यालय र समुदायको सम्बन्धलाई प्रभावकारी बनाउन तलको मध्ये कुन उपाय बढी प्रभावकारी हुन्छ? हिजो मात्र हामीले छलफल गरेको, सूचना आदान प्रदान हो कि, नागरिक बडापत्रको प्रयोग हो कि, शिक्षक अभिभावकको र व्यक्तिगत भेटघाट हो कि, नियमित अन्तर्क्रिया हो त भन्दा अलिकति राम्रो सूचना आदान प्रदान भनेकै, सूचना आदान प्रदान भन्ने यसलाई पनि यो नियमित अन्तर्क्रियाले समेट्छ। शिक्षक अभिभावक भेटघाटलाई पनि यो नियमित अन्तर्क्रियाले समेट्छ हैन। अनि नागरिक बडापत्र त विद्यालयमा नागरिक बडापत्र युज गर्दैन हैन। त्यसैले यो नियमित अन्तर्क्रिया भन्ने चाहिँ राइट एन्सर हो। नियमित अन्तर्क्रिया भन्नेले चाहिँ क नम्बरको सूचनाको आदान प्रदान र शिक्षक अभिभावकको भेटघाट यो दुइटैलाई समेट्ने भएर घ नम्बरको चाहिँ बेस्ट अप्सन हो। हामीले सबैभन्दा बढी समेट्ने नै बेस्ट अप्सन भनेर छान्नुपर्ने हुन्छ है त। ल क्वेसन नम्बर 12 मा जाउँ। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार शिक्षकका 8वटा सक्षमता मध्ये कुन पर्दैन भनेको छ। तलको मध्ये कुन पर्दैन? क शिक्षण तरिका सम्बन्धी ज्ञान, ख कानुनी आधार तथा पेसागत आचार संहिता, ग सञ्चार तथा सहकार्य, घ बाल मनोविज्ञान। यस प्रश्नको राइट एन्सर कुन होला? यस प्रश्नको राइट एन्सर बाल मनोविज्ञानको ज्ञान भन्ने चाहिँ पर्दैन। हाम्रो क्वेसन यो के अरे के थियो? शिक्षकको सक्षमतामा कुन पर्दैन? 8वटा सक्षमता हामीले याद गर्नुपर्छ भनेको थियो, सबैले याद गर्नु भएको छ? एउटा फर्मुला थियो है। ल कसले भन्नुहुन्छ फर्मुला? ल भन्नुहोस् त, 8वटा सक्षमताको फर्मुला भन्नुहोस् त।
बासी सनी।
सनिकासु।
सनिकासु।
एकजनाले भन्नुहोस्, सङ्गीता मिसले भन्नु त ल।
बिबिबासी अनि सनिकासु।
अनि त्यसको पुरा रूप चाहिँ अर्को एकजनाले भन्नुहोस्, पुरै 8वटै भन्नु पर्यो। कसले भन्नुहुन्छ? बिबिबासी सनिकासु हैन, बिबिबासी सनिकासु, बिबिबासी सनिकासु। अनि यो बा भनेको त फेरि बाल मनोविज्ञान होला नि त, होइन र? यो बा भनेको बाल मनोविज्ञान होइन? होइन, के हो त?
होइन सर, अथवा सिकारो सम्बन्धी विज्ञान।
हो, बाल बालिका सम्बन्धी ज्ञान हो यो भनेको है, बाल बालिका सम्बन्धी ज्ञान। अब बाल बालिकालाई के पनि भन्छ? सिकारो पनि भन्छ होइन, बाल बालिका सम्बन्धी ज्ञान वा सिकारो सम्बन्धी ज्ञान। ल ओके, यसको पुरा रूप कसले भन्नुहुन्छ? खोइ कसैले भन्नु भएन?
म भन्छु सर, ट्राई गर्छु है त।
ओके प्लिज। हस्।
विषयवस्तुको
सुरुमा बीको विषयवस्तु सम्बन्धी ज्ञान, सिकाइ विधि सम्बन्धी ज्ञान बीबाट अर्को तलतिरको, अनि बालबालिका अथवा सिकाइ सम्बन्धी ज्ञान, सी भनेको सिकाइ वातावरण र कक्षा व्यवस्थापन, अनि अर्को स भनेको सञ्चार र सञ्चार सहकार्य,
हजुर। हजुर, सीबाट। अर्को स, निबाट।
निबाट निरन्तर सिकाइ र पेसागत विकास,
पेसागत विकास।
विकास। अनि काबाट?
कानुनी आधार र के हो,
त्यो सही, ख नम्बरमा सही,
आचार संहिता है सर त्यो पछाडि।
अनि सुबाट?
सूचना सञ्चार प्रविधि।
सञ्चार प्रविधि।
यस, गुड। ल यो 8वटा सक्षमता, त्यो भित्रको पोइन्टहरू पनि हामीले कुन पोइन्ट कुन शब्द आयो भने कुन सक्षमता भनेर पनि छलफल गरेका थियौँ। त्यो अलिकति डिटेलमा हेर्नु होला, त्यहाँबाट क्वेसन चाहिँ एकदमै सोध्न सक्छ है। यहाँ पनि मैले राखेको छु है। ल यसलाई स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ युट्युबबाट हेर्नुभएको साथीहरूले है। ल ओके, अब 13 नम्बरको क्वेसनमा जाउँ। शिक्षकको पेसागत विकासका लागि प्रमाणीकरण तालिम TPD training, teachers professional development भन्छ, शिक्षक पेसागत विकास तालिम भन्छ। यो कति दिनको हुन्छ भनिरहेको छ। शिक्षकको पेसागत विकासका लागि प्रमाणीकरण तालिम टिपिडी तालिम कति दिनको हुन्छ? क 15 दिनको, ख 30 दिनको, ग 45 दिनको, घ 10 दिन र 5 दिनको दुई चरण भनेको छ। कुन राइट होला? यसको राइट एन्सर यस ख नम्बरको 30 दिनको है, 30 दिनको।
क नम्बरको 30 दिन।
यो पनि फेरि फरक फरक छ भनेको थिएँ मैले, होइन? यदि एसएसआरपी अर्थात् विद्यालय सुधार योजना अनुसार हो भने यो 30 दिनको तालिमलाई कसरी छुट्याएको छ त? 3 खण्डमा छुट्याएको छ, 10 दिनको, 10 दिनको, 10 दिनको गरेर। यदि एसएसडीपी अर्थात् शिक्षक पेसागत विकास प्रारूप 2072 अनुसार हो भने, 72 अनुसार हो भने यसलाई 30 दिनको लागि कसरी छुट्याएको छ त? दुई चरणमा 15-15 दिन गरेर छुट्याएको छ। तर 15-15 दिन गरेर छुट्याए तापनि यो 15 दिनलाई पनि थप 10 दिनको र 5 दिनको, यसलाई पनि 10 दिनको र 5 दिनको गरेर 4 खण्डमा छुट्याएको छ। यो 4 खण्डमा छुट्याएको छ भन्ने कुरा हामीले छलफल गरेका थियौँ। तर अहिलेको 2080 अनुसारको पेसागत विकास प्रारूप 2080 अनुसार हो भने हाम्रो यो पेसागत विकासलाई छुट्याएको तरिका भनेको चाहिँ यो 30 दिनलाई कसरी छुट्याएको छ भन्दा 15 दिन र 15 दिन छुट्याएको छ। यसलाई खण्डमा छुट्याएको छैन है, चरण दुई चरणमा छुट्यायो, 15 15। यो 15 दिनको चाहिँ शिक्षक तालिम केन्द्रमा गएर तालिम लिने भन्छ, अनि अर्को 15 दिनको चाहिँ आफ्नो विद्यालयमा गएर चाहिँ अभ्यास गर्ने भन्छ। अलि छोटो बनाइदिएको छ, अलि झन्झट बनाएन है। पहिलाको चाहिँ यो 10 दिनको चाहिँ तालिम केन्द्रमा अनि 5 दिनको अभ्यास गर्ने अनि 15 दिनको पहिलो चरण लिएपछि दोस्रो चरणको चाहिँ 5 वर्षभित्रमा लिने भन्ने थियो। तर अहिलेको चाहिँ 15 दिनको तालिम केन्द्रमा अर्को 15 दिन चाहिँ विद्यालयमा आधारित अभ्यास गर्ने भनेर भनेको छ। अलिकति छोटो बनाइदिएको छ है। त्यो पनि हामी डिटेलमा पक्कै पनि छलफल गर्छौँ। क्वेसन नम्बर 14 मा जाउँ। गुणस्तरीय शिक्षाको मापदण्डभित्र नपर्ने तलको मध्ये कुन हो? नपर्ने है। आवश्यकतामा आधारित सिकाइ, व्यावहारिक शिक्षा, शैक्षिक योग्यता प्राप्त गर्ने र प्रमाणपत्र प्राप्त गर्ने शिक्षा, विश्व बजारमा खपत हुन सक्ने सिपयुक्त नागरिक तयार पार्ने शिक्षा। आवश्यकतामा आधारित शिक्षा यो त पर्यो हैन, व्यावहारिक शिक्षा पनि पर्यो, विश्व बजारमा खपत हुन सक्ने सिपयुक्त नागरिक तयार गर्ने शिक्षा पनि गुणस्तरीय शिक्षा हो। कस्तोलाई गुणस्तरीय शिक्षा भन्छ त? जुन शिक्षाले आवश्यकतालाई पुरा गर्छ त्यो गुणस्तरीय शिक्षा हो। जुन शिक्षा हाम्रो व्यवहारिक जीवनसँग सम्बन्धित छ, हाम्रो दैनिक जीवनसँग सम्बन्धित छ, त्यो गुणस्तरीय शिक्षा हो। जुन शिक्षा चाहिँ विश्व बजारमा प्रयोग हुन सक्ने हैन, दैनिक जीवनमा प्रयोग हुन सक्ने, सिपयुक्त नागरिक तयार गर्न सक्ने, त्यस्तो चाहिँ के हो त भन्दा गुणस्तरीय शिक्षा हो। अनि गुणस्तरीय शिक्षा चाहिँ कुन होइन त भन्दा योग्यता मात्र बढाउने, प्रमाणपत्र मात्र बढाउने, शैक्षिक योग्यता बढाउने, प्रमाणपत्र बढाउने, प्रमाणपत्रलाई सिरानीमा राखेर चाहिँ आनन्दले बस्ने तरिकाको शिक्षा भनेको गुणस्तरीय शिक्षा होइन। त्यसैले ग नम्बरको चाहिँ गुणस्तरीय शिक्षा होइन। यसको राइट एन्सर ग भयो। कुन नपर्ने भनेको छ, ग चाहिँ परेन है त, यसरी बुझ्नु पर्यो। क्वेसन नम्बर 15 मा जाउँ। विद्यार्थीको नेतृत्व विकासका लागि तलका मध्ये कुन शैक्षिक कार्यक्रम बढी प्रभावकारी हुन्छ? नेतृत्व विकासको लागि है। ल, नवीनतम प्रविधिको प्रयोग, संचार सहकार्य समन्वय र अन्तर्क्रिया, वक्तृत्व कला र हिज्जे प्रतियोगिता, अनौपचारिक छलफल भनेको छ। सबैभन्दा यो नेतृत्व विकासमा सबैभन्दा प्रभावकारी चाहिँ कुन हो भनिरहेको छ है। ल, नवीनतम प्रविधिको प्रयोगबाट पनि नेतृत्व विकास हुन्छ, संचार सहकार्य समन्वयबाट पनि नेतृत्वको विकास हुन्छ, अब वक्तृत्व कला हिज्जेबाट पनि हुन त हुन्छ, अनौपचारिक छलफलबाट पनि हुन्छ। तर वक्तृत्व कला र हिज्जेले मात्र गर्ने हो र? होइन नि, होइन। सो त्यसैले यसले थोरै मात्र समेटिदिएको छ, यो अलिकति कम्पेरिटिभ रूपमा कम भयो। अनौपचारिक छलफल भनेको छ, छलफल मात्र भनेको छ, छलफलले मात्र हो त, यो पनि अलिकति कम समेट्यो। हामीले बढीभन्दा बढी समेट्ने चाहिँ मान्नुपर्ने हुन्छ है त। अब यहाँ नवीनतम प्रविधिको प्रयोग भनेको छ, नवीनतम प्रविधिको प्रयोग आइसिटीको प्रयोग गर्दैमा चाहिँ नेतृत्व विकास बढ्ने हो र? जस्तै बालेन शाहले जस्तै, त्यतिले मात्र त होइन होला नि त। सो सबै कुरा नवीनतम प्रविधिको प्रयोग हुने संचार है, वक्तृत्व कलामा सहकार्य समन्वय, यहाँ छलफलको कुरा पनि आइरहेछ, अन्तर्क्रिया, यहाँ छलफल भन्ने सबै आइरहेछ। वक्तृत्व कलामा के हुन्छ? छलफल हुन्छ।
अन्तर्क्रिया हुन्छ, सबै कुरा आइरहेछ। ख नम्बरले अलिकति बढी समेटेको कारणले गर्दा हाम्रो राइट एन्सर बेस्ट अप्सन चाहिँ ख नम्बर हुन्छ है त। ल, बेस्ट अप्सन चाहिँ ख नम्बर। ओके, हामीले सबैभन्दा बढी समेट्ने अप्सन छान्नुपर्ने हुन्छ है त। क्वेसन नम्बर 16 मा जाउँ। कक्षा कोठा व्यवस्थापनमा तलको मध्ये कुन पर्दैन? बसाई व्यवस्थापन, वार्षिक कार्ययोजनाको व्यवस्थापन, कक्षा कोठा सजावट र कालोपाटीको व्यवस्थापन, कक्षा सरसफाई र शैक्षिक सामग्रीको व्यवस्थापन। कक्षा कोठा व्यवस्थापन भनेको एउटा कक्षा कोठाभित्रमा भौतिक सामग्रीहरूको व्यवस्थापन। पहिलो भनेको हाम्रो भौतिक व्यवस्थापन है। भौतिक भनेको भौतिक चिजहरू जस्तै सजावटको कुरा, कालोपाटीको कुरा, डेस्क बेन्चको कुरा, सरसफाइको कुरा, शैक्षिक सामग्रीको कुरा, यो सबै भौतिक व्यवस्थापनमा आयो। यो सबै आयो, यो सबै आयो। कुन चाहिँ आएन है, हेर्नु है त। अनि भौतिक पछि अब शैक्षिक व्यवस्थापन पर्छ। शैक्षिक व्यवस्थापनमा चाहिँ शिक्षण सिकाइ क्रियाकलाप गर्दा विद्यार्थीलाई कसरी सक्रिय बनाउने, कसरी अवसर प्राप्त गर्ने वातावरण बनाउने, त्यसमा बसाइ व्यवस्थापन पनि पर्यो। भनेपछि कुन चाहिँ नपर्ने त भन्दा ख नम्बरको चाहिँ परेन। किन परेन? कार्ययोजना, वार्षिक कार्यतालिका, कार्ययोजना, पाठयोजना, दैनिक पाठयोजनाहरू बनाउनु भनेको कक्षा कोठामा गएर बनाउने हो र? होइन नि, त्यो त हामीले यो कक्षा कोठामा जानुभन्दा अगाडि नै बनाउने हो नि त। त्यसैले त्यो चाहिँ कक्षा व्यवस्थापनभित्र परेन है त। ल, अब क्वेसन नम्बर 17 मा जाउँ। दैनिक पाठयोजनाको सबैभन्दा महत्त्वपूर्ण पक्ष विशिष्ट उद्देश्य हो। एकदमै राइट कुरा गर्यो, एकदम ख्याल गर्नुहोला। दैनिक पाठयोजनामा विभिन्न अङ्गहरू पर्दछन्, त्यो मध्येमा सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेको विशिष्ट उद्देश्य हो भने कम भूमिका रहेको पक्ष चाहिँ तलको मध्ये कुन हो त? ल, जम्मा जम्मी सबै अङ्गहरू गरेर 5वटा छन् है। तपाईँलाई थाहा छ 5वटा अङ्गमा कुन कुन हो? एउटा उद्देश्य, विशिष्ट उद्देश्य, त्यसपछि दोस्रोमा के त भन्दा शिक्षण सामग्री, दोस्रोमा शिक्षण सामग्री, तेस्रोमा कुन हो त भन्दा शिक्षण, यो विधि र सामग्री एकै ठाउँमा हुन्छ है। त्यसपछि अर्को तेस्रोमा कुन हुन्छ भन्दा क्रियाकलाप, चौथोमा के हुन्छ मूल्याङ्कन, र पाँचौमा चाहिँ गृह कार्य गरेर 5 प्रकारका के त भन्दा अङ्गहरू पर्दछन्। जसमध्येमा सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेको चाहिँ उद्देश्य हो र सबैभन्दा कम महत्त्वपूर्ण अङ्ग चाहिँ गृह कार्य हो। यो गृह कार्यलाई कम महत्त्वपूर्ण अङ्ग अथवा ऐच्छिक अङ्ग पनि भन्छ है त। ऐच्छिक भनेको अनिवार्य होइन भनेको, अनिवार्य होइन भनेको है, ऐच्छिक अङ्ग। अब मलाई भन्नुहोस् त, यो ऐच्छिक अङ्ग भए अनिवार्य अङ्ग कतिवटा? जम्मा अनिवार्य अङ्ग चाहिँ जम्मा 4वटा मात्र हुन्छ है त। अनिवार्य अङ्ग चाहिँ कतिवटा हुन्छ त? 4वटा हुन्छ। ख्याल गर्नुहोला, अनिवार्य अङ्ग कति भन्यो भने दैनिक पाठयोजनाको अनिवार्य अङ्ग कति भन्यो भने 4वटा, अनि अनिवार्य नभनिकन जम्मा कतिवटा अङ्ग भन्यो भने चाहिँ 5वटा भन्नु पर्यो। ऐच्छिक कुन हो भन्यो भने गृह कार्य भन्नु पर्यो है त। ल, सो यसमा कुनै कन्फ्युजन छ भने भन्नुहोला, हामी अगाडि बढ्छौँ। यस छैन है।
सर फेरि एकचोटि गरिदिनु न।
ल ल, ओके। दैनिक पाठयोजनामा उद्देश्य, विशिष्ट उद्देश्य, म्युट गर्नु त, शिक्षण सामग्री, क्रियाकलाप, मूल्याङ्कन र गृह कार्य गरी जम्मा जम्मी 5वटा अङ्गहरू पर्दछन्। त्यो अङ्गलाई पक्ष पनि भन्छ। 5 पक्षहरू, 5वटा अङ्गहरू पर्दछन्। त्यो मध्येमा सबैभन्दा मुख्य उद्देश्य हो। बिना उद्देश्य हामीले न शिक्षण सामग्री चयन गर्न सक्छौँ, न क्रियाकलाप गर्न सक्छौँ, न मूल्याङ्कन गर्न सक्छौँ, न गृह कार्य दिन सक्छौँ। जस्तै तोरीको सफा चित्र कोर्न भनेर हामीले एउटा उद्देश्य बनाएको छ। त्यो उद्देश्य बिना हामीले त्यहाँ शिक्षण सामग्री तोरीको बिरुवा देखाउन सक्छौँ त? सक्दैनौँ नि। क्रियाकलाप गर्न सक्छौँ? सक्दैन नि। त्यसैले सबैभन्दा मुख्य अङ्ग भनेको उद्देश्य हो। जम्मा 5वटा अङ्ग छ। अनि त्यो 5वटा अङ्गमध्ये हामीले अहिलेको अझ यो लेसन प्लान बनाउँदाखेरि, दैनिक पाठयोजना बनाउँदाखेरि गृह कार्य राख्नु हुँदैन भन्छ कि गृह कार्यलाई दैनिक पाठयोजनामा राख्नु हुँदैन भन्छ है। तर पहिला पहिला चाहिँ गृह कार्यलाई पनि राखिन्थ्यो, अहिले चाहिँ राख्नु हुँदैन भन्छ। त्यसैले हाम्रो दैनिक पाठयोजनामा नभई नहुने अङ्ग, अनिवार्य अङ्ग भनेको चाहिँ 4वटा हो। उद्देश्य, शिक्षण सामग्री, क्रियाकलाप अनि मूल्याङ्कन, यो 4वटा मात्र हो। अन्तिमको त्यो गृह कार्यलाई चाहिँ राखे पनि हुन्छ, नराखे पनि हुन्छ कि दैनिक पाठयोजना बनाउँदा। त्यो गृह कार्यलाई चाहिँ ऐच्छिक अङ्ग भन्छ, इच्छा अनुसार राख्न मिल्ने होइन। मेरो इच्छा छ भने राख्न पाइ, राख्न मन लाग्यो भने राख्ने, राख्न मन नलाग्यो भने नराख्ने। ए यो किन राखेन भनेर कसैले त्यहाँ भन्न सक्दैन, किनभने त्यो गृह कार्य भनेको ऐच्छिक अङ्ग हो। त्यसैले क्वेसन सोध्यो भने जम्मा कति अङ्ग पर्छन् भनेर सोध्यो भने 5 अङ्ग भन्नु पर्यो।
अनिवार्य अङ्ग कतिवटा भन्यो भने चाहिँ चारवटा भन्नु पर्यो। किन? एउटा त ऐच्छिक हो नि त, अनिवार्य होइन नि त, त्यसैले चारवटा मात्र भन्नु पर्यो। यसरी चाहिँ हाम्रो दैनिक पाठ्ययोजनाको अङ्गहरू पर्दछन्। 18 नम्बरमा सिकाइ सहजीकरण प्रक्रिया तलको मध्ये कुन पक्षमा आधारित छ? सिकाइ सहजीकरण प्रक्रिया भनेको सिकाइ क्रियाकलाप हो नि त, त्यो के को आधारमा हामी शिक्षण सिकाइ क्रियाकलाप गर्छौँ भनेको है त। यसले यो क्वेसनले शिक्षण सिकाइ क्रियाकलाप चाहिँ कुन पक्षमा आधारित, केमा आधारित हामी गर्छौँ त? जस्तै अघि हाम्रो दैनिक पाठ्ययोजनामा छ नि यो शिक्षण क्रियाकलाप, यो क्रियाकलाप के को आधारमा गर्छौँ? जस्तै एउटा मैले उद्देश्य बनाएँ, के उद्देश्य बनाएँ? तोरीको सफा चित्र कोर्न भन्ने उद्देश्य बनाएँ। अब हामीले क्रियाकलाप गर्दा केमा आधारित गर्छौँ? केमा आधारित गर्छौँ? मकैको बिरुवा कोर्न सिकाउँछौँ त? सिकाउँदैन, हामीले तोरीको बिरुवा कोर्न नै सिकाउँछौँ होइन। केमा आधारित भयो? उद्देश्यमा आधारित भयो। त्यसैले शिक्षण सहजीकरण प्रक्रिया केमा आधारित हुन्छ भन्दा यस केमा आधारित हुन्छ भन्दाखेरि चाहिँ हाम्रो उद्देश्यमा आधारित हुन्छ भनेर चाहिँ हामीले भन्नु पर्यो होइन। तर यहाँ शैक्षणिक कार्यकौशल भन्ने पनि रहेछ है, यसले अलिकति यहाँ झुक्काइरहेछ होइन। शैक्षणिक कार्यकौशल भन्ने दिइरहेछ, सिकाइ सहजीकरण प्रक्रिया तलको मध्ये कुन पक्षमा आधारित छ भन्ने क्वेसनमा यहाँ शैक्षणिक कार्यकौशल भन्ने छ है। त्यसैले यो अप्सनले हामीले झुक्कायो है। सिकाइ सहजीकरण प्रक्रिया, सिकाउने प्रक्रिया है हामीले उद्देश्यमा आधारित गर्छौँ, तर हाम्रो विधिहरू बढी प्रयोग हुन्छ त्यहाँ, शिक्षण सिकाइ विधिहरू प्रयोग हुन्छ, विभिन्न शैक्षणिक कार्यकौशलहरू प्रविधिहरू प्रयोग हुन्छ। त्यसैले अलिकति बेस्ट अप्सन मैले अघि यो क देखिनँ होइन, बेस्ट अप्सन चाहिँ क नम्बर शैक्षणिक कार्यकौशल भन्ने हुन्छ। यदि यो नदिएको खण्डमा हामीले उद्देश्यलाई टिक लाउनुपर्छ है, त्यो चाहिँ ख्याल गर्नुपर्छ। शिक्षण सिकाइ क्रियाकलाप भनेकै शैक्षणिक कार्यकौशल हो नि त, त्यसैले अलिकति चाहिँ यो क नम्बरतिर जानु पर्यो होइन, नत्र उद्देश्यलाई राइट लाउनु पर्ने हुन्छ। 19 नम्बरमा शिक्षामा गरिएका लगानीबाट के अपेक्षा गरिएको हुन्छ? के अपेक्षा गरिएको हुन्छ? हामीले शिक्षामा लगानी गर्छौँ नि, त्यहाँबाट के अपेक्षा गरिएको हुन्छ? सामुदायिक विद्यालय र सरकारी विश्वविद्यालयको विकास हो कि, मानव संसाधनको विकास हो कि, आर्थिक आत्मनिर्भरता हो कि, धार्मिक र सांस्कृतिक विकास हो त? धार्मिक र सांस्कृतिक विकास मात्र हो त? होइन, यो गलत। आर्थिक आत्मनिर्भर हुनको लागि मात्र हो त हामीले शिक्षामा लगानी गरेको? त्यो पनि होइन। सामुदायिक र सरकारी विश्वविद्यालयको विकास गर्ने, विद्यालयको भवनहरू खुलाउने त्यति मात्र हो त? त्यो पनि होइन। के को लागि हो त भन्दा main power, human main power, मानव संसाधनको विकास गर्नको लागि हो कि। त शिक्षामा लगानी बढाएर एउटा शिक्षित जनशक्ति उत्पादन गर्नको लागि, डाक्टर उत्पादन गर्न, शिक्षक उत्पादन गर्न होइन, मानव संसाधनको विकास गर्नको लागि भनेर बुझ्नु पर्यो है त। ल, यसरी हामीले कम्पेरिटिभ रूपमा हामीले विषयवस्तुहरूलाई त्यति नै पुरै गहिरेर यदि हामीले छलफल गरेर पढ्यौँ भने पक्कै पनि क्वेसन जस्तो सुकै आए पनि हामी छनौट गर्न सक्छौँ। अब मलाई भन्नुहोस्, बाल केन्द्रित शिक्षाका प्रवर्तक को हुन्? बाल केन्द्रित शिक्षाका प्रवर्तक को हुन् है? चार्ज गर्छु ल। बाल केन्द्रित शिक्षण प्रविधिका प्रवर्तक को हुन् भन्ने प्रश्न छ, त्यो मिलाउँदै गर्नुहोस् त। एउटा
रुसो।
फर्मुला है, सम्झिनु भयो फर्मुला, बा बा रु, बारु भन्ने सम्झिनु होइन। ल, रुसो, बाल केन्द्रित शिक्षण विधिका प्रवर्तक को हो त भन्दा रुसो। ओके, रुसो। अब अगाडि बढ्छौँ। यो माल्कम नोल्स भनेको थाहा छ तपाईँहरूलाई? माल्कम नोल्स,
थाहा छैन सर।
थाहा छैन।
यो माल्कम नोल्स भनेको चाहिँ प्रौढ शिक्षाका प्रवर्धक है त। प्रौढ शिक्षाका प्रवर्धक, प्रौढ शिक्षाका प्रवर्धक चाहिँ माल्कम नोल्स हो। अब हाम्रो अगाडि जाउँ। ए, यहाँ थोरै तपाईँहरूलाई यहाँ क्लियर पार्छु म। बाल शिक्षण शास्त्र, बाल केन्द्रित शिक्षाका प्रवर्तक चाहिँ रुसो हो है। अनि पेडागोजीको पिता भन्यो भने बाल शिक्षण शास्त्रका बाल, यो पेडागोजी, बाल शिक्षण शास्त्र, बाल शिक्षण विधिको, बाल शिक्षण विधि भनौँ होइन, पेडागोजी भनेको होइन, बालबालिकालाई कसरी शिक्षण गर्ने भनेर, त्यसको चाहिँ जिन पियाजे हो। क्रिटिकल पेडागोजीको चाहिँ पाउलो फ्रेरे हो। तर एन्ड्रागोजी अर्थात् के त भन्दा प्रौढ शिक्षाको प्रवर्तक चाहिँ को हो त भन्दा माल्कम नोल्स हो भनेर हामीले बुझ्नुपर्छ है त।
21 नम्बर, शिक्षकले कक्षा कोठामा नियमित रूपमा विद्यार्थीको मूल्याङ्कन गर्न कुन मूल्याङ्कन पद्धति बढी अपनाउनु पर्छ? नियमित रूपमा मूल्याङ्कन गरिरहने कुन होला? निर्णयात्मक हो कि निर्माणात्मक हो कि निदानात्मक हो कि क ख र ग दुवै हो त? कुन होला? यस, निर्णयात्मक भनेको चाहिँ अन्तिममा मात्र गर्ने, एकचोटि गर्ने, यो त हुँदै होइन।
ख र ग दुवै।
निर्माणात्मक भनेको चाहिँ निर्माणात्मक निरन्तर भन्यो भने त्यो चाहिँ के हो त भन्दा निरन्तर रूपमा नियमित रूपमा गर्ने। अर्को निदानात्मक भन्ने छ, यो पनि नियमित रूपमा गर्ने हो। यो दुईवटाले चाहिँ के त भन्दा निरन्तर रूपमा नियमित रूपमा गर्ने भन्ने अर्थ बुझाउँछ। घ नम्बरको राइट। ल, निर्माणात्मक र निदानात्मकमा के फरक छ कसैले भन्न सक्नुहुन्छ? निदानात्मक र निर्माणात्मकमा के फरक छ?
निर्माणक चाहिँ लास्टमा गरिन्छ फाइनलमा होइन र अनि निर्माण।
होइन होइन, निर्माणात्मक भनेको चाहिँ त्यो सामान्य तरिकाबाट गरिन्छ सर, यो निदानात्मक भनेको गहिरेर गरिन्छ।
एकदमै राइट है, दुवै उस्तै हो, निरन्तर गर्ने हो। निर्णयात्मक चाहिँ अन्तिममा गर्ने हो, यो निर्णयात्मक भनेको चाहिँ अन्तिममा गर्ने हो है, निर्णय लिनको लागि। यो दुवै निरन्तर रूपमा नियमित रूपमा गर्ने हो। यो निर्माणात्मकको अर्थ भनेको चाहिँ के त भन्दा सामान्य तरिकाले सन्तोष सरले भनेको जस्तै गरेर सिम्पल वेमा केही कमी कमजोरीहरू छन् भने त्यो कमी कमजोरीहरू चाहिँ पत्ता लगाएर सुधार गर्ने तरिकाले यो निर्माणात्मक मूल्याङ्कन गरिन्छ। तर निदानात्मक मूल्याङ्कन चाहिँ केही कमी कमजोरीलाई सुधार गर्नको लागि भन्दा पनि गहिरो समस्या, निर्माणात्मक मूल्याङ्कनले पत्ता लगाउन नसकेको समस्याहरूलाई गहिरो तरिकाले अध्ययन गरेर त्यो समस्या पत्ता लगाएर निदान गरेर त्यसको समाधान गरेर सुधारात्मक उपचारात्मक शिक्षा चाहिँ यो निदानात्मक मूल्याङ्कन गरिन्छ। त्यसैले मनोवैज्ञानिक समस्या पत्ता लगाउनको लागि कुन मूल्याङ्कन गरिन्छ भने कुन मूल्याङ्कन हुन्छ? निदानात्मक। निर्माणात्मक मूल्याङ्कनले पत्ता नलगाउने, पत्ता लगाउन नसकेका समस्यालाई कुन मूल्याङ्कनले पत्ता लगाइन्छ भन्यो भने निदानात्मकले। निदानले चाहिँ अझ बढी गहिरो तरिकाले समस्यालाई चाहिँ अध्ययन गर्ने हो है त। ल, यो यहीँबाट पनि थाहा भइहाल्छ। शिक्षण सिकाइमा सुधार गर्नको लागि पृष्ठपोषण दिन हैन, निदानात्मक भनेको चाहिँ विशेष प्रकारको समस्या निदान गरी सुधारात्मक र उपचारात्मक शिक्षण गर्न निर्माणात्मक मूल्याङ्कनले गर्न नसकेको कार्य गर्नको लागि पनि यो निदानात्मक मूल्याङ्कनले काम गर्छ। क्वेसन नम्बर 22, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 4 र 8 मा कति प्रतिशत अङ्क आन्तरिक मूल्याङ्कनको लागि छुट्याएको छ? कक्षा 4 र 8 भनेको छ है। ल, कक्षा 4 र 8, दुई कक्षा 4 मा कति, कक्षा 8 मा कति, दुईटा प्रकारको चाहिँ हामीले छान्नुपर्छ। यहाँ आन्तरिक भनेको छ है, कक्षा 4 मा आन्तरिक कति, कक्षा 8 मा कति। अप्सन क कक्षा 4 मा 40, 8 मा 60, ख 40, कक्षा 4 मा 50, कक्षा 8 मा 60, ग कक्षा 4 मा 50, कक्षा 8 मा 50, अनि घ कक्षा 4 मा 60, कक्षा 8 मा 40। यसको राइट एन्सर रहेको छ कक्षा 4 र 8 आन्तरिकमा एउटै रहेको छ 50 50 है त। ल, 50 50 हो। अब मैले तपाईहरुलाई क्लियर पारेँ। कक्षा 1-3 मा, कक्षा 1-3 मा मूल्याङ्कन तल दिएको छ नि, यहीँबाट हेरौँ ल। कक्षा 1-3 मा 100% निरन्तर नभनौँ, यो पहिलाको चाहिँ निरन्तर भन्ने थियो, अहिले चाहिँ के भन्छ, सिकाइका लागि मूल्याङ्कन भन्छ है त। 100% सिकाइका लागि मूल्याङ्कन भन्छ, अर्थात् निर्माणात्मक प्रकारको आन्तरिक प्रकारको मूल्याङ्कन। निरन्तर भन्ने शब्द छैन अहिले, 1-3 मा 100% है। त्यो परीक्षाबाट चाहिँ मार्किङ गर्नु हुँदैन भन्छ कक्षा 1-3 मा। कक्षा 4-5 मा 50% आन्तरिक निर्माणात्मक र 50% बाह्य परीक्षा अन्तिम परीक्षा हुन्छ। यो 50% आन्तरिकभित्र चाहिँ प्रोजेक्ट वर्क, प्र्याक्टिकल हैन, उपस्थिति, हाजिरी, कक्षा सहभागिता अनि त्रैमासिक परीक्षा, प्रथम त्रैमासिक र दोस्रो त्रैमासिक परीक्षाबाट मार्किङ गरिन्छ, यो 50% है त। अनि बाँकी 50 अङ्कको चाहिँ अन्तिम परीक्षा लिइन्छ, त्यसमा जति अङ्क ल्याउँछ त्यति नै जोडिन्छ। कक्षा 6-8 मा पनि त्यही हो। त्यसैले तपाईँले एकैचोटि कक्षा 4 देखि 8 भन्न सक्नुहुन्छ। कक्षा 4 देखि 8 मा चाहिँ 50-50 छ, 50 आन्तरिक 50 बाह्य। अनि कक्षा 9 देखि 12 मा चाहिँ सेम छ, 9 देखि 10, 11 देखि 12 सेम छ, 25% आन्तरिक 25% आन्तरिक र 75% बाह्य भन्ने छ। 25% आन्तरिकमा मैले अघि भनिसकेको छु, उपस्थिति, हाजिरी, कक्षा सहभागिता, अनि त्यसपछि परियोजना कार्य, प्र्याक्टिकल हैन, यहाँबाट चाहिँ 25 आन्तरिक है। यो त्रैमासिक परीक्षाको पनि मार्क्स जोडिन्छ यो 25% आन्तरिकमा। अनि बाह्य 75 को चाहिँ फाइनल परीक्षा हुन्छ, बाह्य परीक्षा हुन्छ, त्यसमा जति अङ्क आउँछ त्यति नै जोडिन्छ। तर 9 देखि 12 को प्राविधिक धारतर्फ हो भने 9 र 12 मा त प्राविधिक धार र साधारण धार भन्ने छ। हामीले माध्यमिक तहको प्रकारमा पढाएका छौँ। साधारण माध्यमिक शिक्षा, प्राविधिक र व्यावसायिक माध्यमिक शिक्षा भनेर हामीले पढाएका छौँ। त्यसैले प्राविधिक धारतर्फको माध्यमिक शिक्षामा भने 50-50 नै छ भनेर बुझ्नु पर्यो है त। यो मूल्याङ्कनको प्रक्रिया हो। ओके, युट्युबमा जम्मा 23 जना साथीहरू हुनुहुन्छ। हामीसँग यसरी नै निरन्तर रूपमा कक्षा लिन चाहनुहुन्छ भने तपाईँहरू पनि कक्षामा जोडिन सक्नुहुन्छ है। कक्षा मात्र 2000, फी पनि थोरै छ। कक्षा हाम्रो दैनिक 3 घन्टा भनौँ, अहिले बेलुकाको समय र बिहानको समयमा चलिरहेको छ। बेलुका 7:30 देखि 9 बजेसम्म, बिहान 5 देखि 6:30 बजेसम्म कक्षा चलिरहेको छ। 2000 मात्र। तपाईँहरूले कक्षा लिनको लागि 9845573641 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल, क्वेसन नम्बर 23, आज अलि ढिलो भइरहेछ।
22 नम्बरको थप जानकारी सर देखाइदिनु न।
शिक्षामा कार्यको प्रयोग, हजुर
त्यो 22 नम्बरको थप जानकारीका लागि दिनुभएको थियो नि सर, त्यो एकचोटि देखाइदिनु न।
कुन चाहिँको यो हो?
हजुर सर, यही भनेको सर, स्क्रिनसट दिनुभयो।
ए ल, हस् हस् हस्
ल भयो सर, भयो।
हस्। ओके, नेक्स्ट क्वेसनमा जाउँ। शिक्षामा कार्यमूलक अनुसन्धानको प्रयोग स्व सुधारको लागि हो भने मामला अध्ययन भनेको घटना अध्ययन, केस स्टडी हो। यो चाहिँ त्यो केस स्टडी के को लागि प्रयोग गरिन्छ भनेको छ। सिकारुको सिकाइमा देखिएका समस्या पहिचान गरी सुधारका उपाय पत्ता लगाउन, शिक्षकको शिक्षणमा सुधार गर्न, शैक्षणिक योजनाको निर्माण गर्न, सिकाइ सिद्धान्त प्रतिपादन गर्न भनिरहेको छ। ओके, यसको राइट एन्सर के होला? शिक्षकको शिक्षणमा सुधार गर्न त कार्यमूलक अनुसन्धान हो, यो हुँदै होइन। शैक्षणिक योजना पनि शिक्षकले तयार गर्ने हो, यो पनि हुँदै होइन। अब हामी क र घमा जान्छौँ। क भनेको सिद्धान्त प्रतिपादन गर्न भनेको छ। यो सिद्धान्त प्रतिपादन गर्न चाहिँ हाम्रो आधारभूत मूल्याङ्कन भन्ने हुन्छ। त्यो आधारभूत मूल्याङ्कन चाहिँ यसमा प्रयोग गर्छ, त्यसैले यो पनि होइन। अलिकति मिल्दो भनेको चाहिँ हाम्रो क, सिकारुको सिकाइमा देखिएका समस्याहरू पहिचान गरी सुधारका लागि उपायहरू पत्ता लगाउन। जस्तै एउटा क्वेसन योभन्दा अगाडि आएको थियो नि, मनमायाको आएको थियो होइन। मनमाया चाहिँ गणित विषयमा कमजोर छ, उसको कमजोरीको कारणहरू चाहिँ कुन अध्ययन विधि प्रयोग गरेर पत्ता लगाउन सक्नुहुन्छ भन्ने क्वेसन आएको थियो। अप्सन नम्बर एमा कार्यमूलक अनुसन्धान, अप्सन नम्बर बीमा मामला अध्ययन अथवा केस स्टडी, घटनामूलक अध्ययन पनि भन्छ यसलाई, अनि अप्सन नम्बर सीमा आधारभूत अध्ययन जस्ता कुराहरू दिएको थियो। राइट एन्सर चाहिँ केस स्टडी होइन। एउटा विद्यार्थीको गहिरोसँग चाहिँ समस्या अध्ययन गरेर सुधारको लागि चाहिँ काम गर्ने भनेको चाहिँ के त भन्दा मामला अध्ययन, केस स्टडी हो भनेर बुझ्नु पर्यो। क्वेसन 24, शिक्षण सामग्री छनौट, निर्माण र प्रयोगमा तलको मध्ये कुन पक्षलाई जोड दिनु पर्दछ? शिक्षण सामग्रीहरूलाई छनौट गर्दा कुन पक्षमा जोड दिनु पर्यो? लोकल्ली एभाइलेबल मेटेरियल, स्थानीय स्तरमा पाइने सामग्रीमा जोड दिने हो कि विषयवस्तुमा आधारित शिक्षण सामग्रीमा जोड दिने हो कि लो कोस्ट नो कोस्ट मेटेरियलमा जोड दिने हो कि विद्यार्थी शिक्षकको संयुक्त प्रयासमा निर्माण गरेको सामग्रीमा जोड दिने हो भन्दा यसको अझ सबै मिलिरहेछ होइन। विषयवस्तुमा आधारित पनि बनाउनुपर्छ, low cost no cost local available पनि बनाउनुपर्छ, शिक्षक विद्यार्थी दुवैले पनि बनाउनुपर्छ। अझ बढी मिलिरहेको चाहिँ हाम्रो घ नम्बर हो है त। विद्यार्थी शिक्षकको संयुक्त प्रयासमा निर्माण गरिएको सामग्री चाहिँ अझ बढी हुन्छ, राम्रो हुन्छ, हामीले जोड दिनुपर्छ भन्नुपर्छ है।
सर
हजुर,
तर हामीले त्यो टिक लगाउने बेलामा त घ नम्बरमा त विद्यार्थी मात्रै थियो त, अनि भरे टिचर पनि एडिट गर्नुभएछ कि क्या हो?
हो र त्यस्तो थियो।
त्यस्तै पढिरहेको थिएँ मैले त।
ए अरू साथीहरू
नाइ, यस्तै थियो सर।
थिएन त त्यस्तै थियो, मैले टिक लाउँदा पनि विद्यार्थी मात्रै थियो।
नाइ, यस्तै थियो। हजुरले अहिले जुन एकोर्डिङमा लेख्नु भएको छ नि, त्यही एकोर्डिङमै थियो।
यस्तै विद्यार्थी शिक्षक भन्ने थियो नि होइन? ल चेन्ज गरेको छैन।
हजुर सर, सबै क्वेसन थियो त।
यता विद्यार्थी मात्र थियो।
ए ल एक्चुअली चेक गर्नु ल, मैले केही गरेको छैन जस्तो लागेको छ होइन, यही राखेको जस्तो लागेको छ, एकचोटि चेक गर्नु होला।
10 नम्बर पनि खाली थियो मेरो त, क्वेसन मार्क मात्रै थियो 10 नम्बरमा पनि।
सबभन्दा राम्रो चाहिँ ए 10 नम्बरको चाहिँ त्यो क्वेसन नभएको भएर क्वेसन राखेको थिएँ मैले पछि है।
एउटामा चाहिँ क्वेसन मार्क मात्रै थियो, तर यसमा चाहिँ यस्तै हो कि अर्को नेक्स्टमा हो।
10 नम्बरको क्वेसनमा चाहिँ मैले भनिसकेको छु, त्यसमा चाहिँ क्वेसन राखेको क्वेसन मार्क मात्र परेछ, क्वेसन त्यो टाइपिङ गरेको सेभेन नभएर नभएको रहेछ। पछि फेरि मैले मिलाएँ, क्वेसन राखेको थिएँ। ल ओके, विद्यार्थी शिक्षक संयुक्त प्रयासमा निर्माण गरिएको सामग्री है त।
सर एकचोटि 21 देखाइदिनु न।
हजुर,
21 नम्बरको देखाइदिनु न।
21 नम्बर भनेको यो
सर, त्यसमा छ विद्यार्थीहरूले आफ्नै निर्माण गरेको सामग्री छ, त्यसको घ नम्बर अप्सनमा छ।
ए एउटै छ, त्यही त मैले त्यो
विद्यार्थीद्वारा निर्मित सामग्री छ सर, विद्यार्थीद्वारा निर्मित सामग्री।
सर त्यो थप जानकारी भन्ने देखाइदिनु न।
संयुक्त धेरै पहिला त्यो पनि पढेको।
त्यस्तो होइन होला, एकचोटि हेर्नु होला है। विद्यार्थीद्वारा निर्मित सामग्री, विद्यार्थी र शिक्षकद्वारा निर्मित।
भयो सर, भयो।
होइन कि सर, तपाईँको एकर्डिङमै थियो, अर्कोमा नेक्स्टमा चाहिँ एउटामा थिएन त्यो हजुरले भन्नुभयो नि पहिले, तर त्यो चाहिँ हजुरले गरेकै एकर्डिङमा छ कि।
ए ए ल ठिक छ। क्वेसन नम्बर 25 है। मैले त त्यो क्वेसनहरू ट्याक्क हालेर अनि भर्खर त यो ओपन गरेर हेरिरहेको छु होइन। ल 25 मा जाउँ। प्रश्नोत्तर विधिको प्रतिपादक को हुन्? किलियो प्याट्रिक, यसलाई किल प्याट्रिक पनि भन्छ है, किल प्याट्रिक है। प्रश्नोत्तर विधिका प्रतिपादक को हुन्? Kilpatrick, E Armstrong, Francis Bacon, Socrates. यसको राइट एन्सर के होला? यसको राइट एन्सर के त? सुकरात है। यसलाई सोक्रेटिक विधि पनि भन्छ, ल ख्याल गर्नु होला। प्रश्नोत्तर विधिलाई के पनि भन्छ? सोक्रेटिक विधि पनि भन्छ, सोक्रेटिक मेथड पनि भन्छ, किनभने सुकरातले प्रतिपादन गरेको भएर सोक्रेटिक मेथड भन्छ। अनि यो किल प्याट्रिकले गरेको चाहिँ कुन हो त? परियोजना विधि। परियोजना विधि चाहिँ किल प्याट्रिकको हो। ई आर्मस्ट्रङको को त? खोज विधि। खोज विधि चाहिँ खोज विधि, यो खोज विधि चाहिँ ई आर्मस्ट्रङको हो। फ्रान्सिस बेकनको को त? आगमन विधि। आगमन विधि। यसलाई सम्झिनको लागि सजिलो उपाय भनेको परियोजना विधि किल प्याट्रिक है। किल गर्यो, मार्यो, के गरेर मार्यो त भन्दा योजना बनाएर मार्यो, परियोजना विधि होइन। योजना बनाएर किल गर्यो, कसले? परिले चाहिँ योजना बनाएर किल गर्यो भन्दाखेरि यो सम्झिन्छ। ई आर्मस्ट्रङ भनेको ई भनेको इन्टरनेट, इन्टरनेटमा हामीले के गर्छौँ त भन्दा खोज्छौँ कि खोज गर्छौँ कि इन्टरनेटमा हामी सर्च गर्छौँ नि त, खोज्छौँ, त्यसैले खोज विधि भनेर सम्झिनु पर्यो। फ्रान्सिस बेकन भनेको चाहिँ फ्रान्सबाट आयो भनेर सम्झिनु पर्यो, फ्रान्सबाट नेपालमा भित्रियो आयो भनेर सम्झिनु पर्यो। त्यसै आउनु भनेको के हो त? आगमन विधि भनेर सम्झिनु पर्यो है त। क्वेसन नम्बर 26 है। शिक्षकले ए प्लस बी को होल स्क्वायरको सूत्र प्रयोग गरी हिसाब गर्न लगाउनु तलको मध्ये कुन विधि हो भनिरहेको छ। आगमन हो कि निगमन हो कि खोज विधि हो कि परियोजना विधि हो भन्दा यो दुईवटै सी र बी डी त होइन। अब हामी ए र बीमा कन्फ्युज हुन्छौँ। आगमन भनेको आउनु, के आउनु? सूत्र आउनु। सूत्र आउनु केबाट आउनु त? केबाट आउनु त भन्दा उदाहरणबाट है, उदाहरणबाट सूत्रतिर जानु। विभिन्न उदाहरण दिँदै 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 सूत्र आउनु भनेको आगमन हो। निगमन भनेको चाहिँ आएको सूत्र प्रयोग गरी उदाहरणतर्फ जानु है, उदाहरणतर्फ जानु, त्यो चाहिँ के हो त? निगमन हो। आगमन भनेको आउनु, के आउनु? सूत्र आउनु। केबाट? उदाहरणबाट। उदाहरणबाट सूत्रतिर आउनु चाहिँ आगमन हो। सूत्रबाट उदाहरणतिर जानु चाहिँ के हो त? निगमन हो। यहाँ के भनिरहेको छ? A plus B square, A plus B को होल स्क्वायरको सूत्र प्रयोग गरी हिसाब गर्न लगाउनु भनेको छ। सुरुमै सूत्र आइसकेको छ, त्यसको प्रयोग भनेको छ। उदाहरणबाट सूत्र हो त? होइन नि, सूत्र पहिले आइसकेको छ अनि त्यो सूत्र प्रयोग गरेर उदाहरणतिर जाने, हिसाबतिर जाने भनिरहेको छ। त्यसैले यसको right answer option number B निगमन विधि हो भनेर बुझ्नु पर्यो है त। निगमन बी भनेर बुझ्नु पर्यो है।
सर आगमन विधिलाई इन्डक्टिभ लर्निङ पनि भनिन्छ सर।
हजुर हजुर, एकदमै है, एकदमै होइन। इन्डक्टिभ भनेको चाहिँ आगमन हो, डिडक्टिभ भनेको चाहिँ निगमन हो है। ठिक छ, तपाईँले भन्नुभएको ठिक छ। आगमन भनेको चाहिँ इन्डक्टिभ, निगमन भनेको चाहिँ डिडक्टिभ मेथड हो। Formula to example, example to formula, principle पनि भन्छ, त्यसरी सम्झिनु पर्यो। ल ओके, आऊ निसु भन्नुभएको छ, एकदमै त्यसरी सम्झिँदा पनि हुन्छ। आऊ निसु भनेर भन्नुभएको छ है। एउटा फर्मुला तपाईँहरूलाई मैले सेयर गरिहालेँ। आऊ निसु, निसुलाई आऊ भन्ने होइन। आगमन, आगमनमा के हुन्छ भन्दा उदाहरणबाट सुरु हुन्छ, उदाहरणबाट सुरु हुन्छ। निगमनमा के हुन्छ? निगमनमा भन्दा सूत्रबाट सुरु हुन्छ। त्यसरी सम्झिँदा पनि भयो।
ल ओके, 27 नम्बरमा विद्यार्थीलाई दैनिक जीवनसँग, एकचोटि म क्वेसन हेर्छु ल, एडिट यो अप्सन के अरे यो अघिको क्वेसनमा अप्सन फरक भएको हो त, त्यस्तो हो भने हामीले कुन चाहिँ बेस्ट हो भनेर छानौँ न त्यहीबाट होइन। कति नम्बरको क्वेसन थियो?
24को सर।
ल, विद्यार्थीलाई दैनिक जीवनसँग सम्बन्धित उद्देश्यमूलक कामको जिम्मा दिई बढी क्रियाशील बनाउने शिक्षण विधि कुन हो? दैनिक जीवनसँग सम्बन्धित बनाएर हामीले चाहिँ विषयवस्तु छान्नु पर्यो भने, ल ठिक छ, मैले 24 को पनि गरेँ, यो 27 को पहिला गरौँ त्योपछि है।
सर 24को।
दैनिक जीवनसँग सम्बन्धित उद्देश्यमूलक कामको जिम्मा दिई बढी क्रियाशील बनाउने शिक्षण विधि कुन हो भनिरहेको छ। त्यो भनेको के हो त? परियोजना विधि हो है त, परियोजना विधि हो। म अब 24 को हेर्छु। ए हो रहेछ नि, विद्यार्थीहरू आफैले निर्माण गरेका सामग्री भनेर रहेछ। ल त्यो मध्येमा कुन चाहिँ बेस्ट हो त? यसो छान्नुहोस् त तपाईँहरूले। लोकल्ली एभाइलेबल भन्ने त्यो पनि चाहिन्छ होइन। लोकल्ली एभाइलेबलमा लो कोस्ट नो कोस्ट भन्ने शब्दहरू पनि आएको भए त्यो बेस्ट हुन्थ्यो। विषयवस्तुमा आधारित त्यो पनि चाहिन्छ होइन। अनि त्यसपछि विद्यार्थी आफैले निर्माण गरेको सामग्री भनेको छ। शिक्षक आफैले भनेको भए चाहिँ यो अलिकति मिल्दैन थियो, शिक्षकले मात्र निर्माण गरेको भने भए। विद्यार्थी आफैले बनाएको, विद्यार्थी आफैले बनाइदियो भने त उनीहरू आफै पनि के हुन्छ भन्दा त्यहाँ सक्रिय भएर चाहिँ सामग्री बनाउँदै जाँदा सबै कुरा उसलाई थाहा भइसकेको हुन्छ। त्यसैले विद्यार्थी आफैले निर्माण गरेको सामग्री यो अप्सनमा पनि, यो क्वेसनमा पनि यो अप्सन हुँदा पनि यही बेस्ट भइरहेछ है त। ल यही बेस्ट भइरहेछ है यसमा पनि। 28मा है। ओके, म्युट गर्नु त, मेरो साउन्ड रिपिट भएर आइरहेछ। शिक्षण सिकाइमा प्रयोग गरिने सूचना तथा सञ्चार प्रविधि कुन होइन? शिक्षण सिकाइमा प्रयोग गरिने सूचना तथा सञ्चार प्रविधि कुन हो?
सर 27को भएको छैन।
भनिसकेको छु त मैले। विद्यार्थीहरूलाई दैनिक जीवनसँग सम्बन्धित उद्देश्यमूलक कामको जिम्मा दिई बढी क्रियाशील बनाउने शिक्षण विधि कुन हो त? परियोजना विधि, प्रोजेक्ट वर्क मेथड है। ल 28, शिक्षण सिकाइमा प्रयोग गरिने सूचना तथा सञ्चार प्रविधि कुन होइन? कुन होइन? Online learning, virtual class, audio video class, text book. सूचना तथा सञ्चार प्रविधि है, आइसिटीबाट अनलाइन लर्निङ पनि हो, भर्चुअल क्लास पनि हो, अडियो भिडियो पनि हो, तर टेक्स्ट बुक भनेको पाठ्यपुस्तक, पाठ्यपुस्तक त भौतिक रूपमा पढ्ने नि होइन, किन आइसिटी प्रयोग गर्नु पर्यो? त्यसैले घ नम्बरको चाहिँ होइन। 29 नम्बर, विद्यार्थीको तत्काल मूल्याङ्कन गर्न तलको मध्ये कुन प्रयोग प्रभावकारी मानिन्छ? तत्काल मूल्याङ्कन गर्न है, विद्यार्थीको तत्काल मूल्याङ्कन गर्न, विद्यार्थीको सिकाइ उपलब्धिको तत्काल मूल्याङ्कन गर्न तलको मध्ये कुन प्रयोग प्रभावकारी मानिन्छ? एमएस वर्ड हो त, माइक्रोसफ्ट वर्डमा पनि मूल्याङ्कन गर्न सकिन्छ। जस्तै माइक्रोसफ्ट वर्ड भनेको यो हो, यसमा मूल्याङ्कन गर्न मिल्छ त? मिल्दैन नि, त्यसैले माइक्रोसफ्ट वर्ड मिलेन। अनि एमएस एक्सेल, एमएस एक्सेलमा हामीले चाहिँ क्वेसनहरू राख्न सकिन्छ होइन, माइक्रोसफ्ट वर्डमा पनि क्वेसन बनाउन सकिन्छ। अनि एमएस एक्सेलमा चाहिँ रिजल्ट तयार गर्न सकिन्छ बढी है, रिजल्ट तयार गर्न सकिन्छ, त्यसैले यो होइन। अनलाइन टेस्ट भनेको छ होइन, अनलाइन टेस्ट भन्दा पनि अझ बढी चाहिँ उपकरण प्रयोग गर्ने भनेको अनलाइन टेस्टलाई समेट्ने भनेको गुगल फर्म होइन त, त्यसैले गुगल फर्मतिर चाहिँ हामी अलिकति ढल्किनुपर्छ है त। ल गुगल फर्म चाहिँ राइट एन्सर हो यसको, गुगल फर्म चाहिँ राइट एन्सर, अनलाइन टेस्ट झुकाउनुको लागि दिएको है। ल 30 नम्बर, यसमा म थप कुरा भन्छु। इक्जाम लिन, परीक्षा लिन, मूल्याङ्कन गर्न भन्यो भने, इक्जाम वा मूल्याङ्कन गर्न भन्यो भने कुन विधि भन्यो भने गुगल फर्म चुज गर्नु होला। मूल्याङ्कनको विश्लेषण गर्न भन्यो भने है, मूल्याङ्कनको विश्लेषण गर्न भन्यो भने विश्लेषण गर्न अथवा नतिजाको विश्लेषण गर्न, विद्यार्थीले प्राप्त गरेको नतिजाको विश्लेषण गर्न कुन विधि भनेर भन्यो भने चाहिँ एमएस वर्ड भनेर चाहिँ भन्नु होला है त, के अरे एमएस एक्सेल। 30 नम्बर, इमिसमा हरेक विद्यालयका लागि छुट्टा छुट्टै कति डिजिटको विद्यालय कोड हुन्छ? ल भन्नुहोस् त, इमिसमा हरेक विद्यालयको लागि छुट्टा छुट्टै कति डिजिटको विद्यालय कोड हुन्छ? 7 डिजिटको, 8 डिजिटको, 9 डिजिटको, 10 डिजिटको?
9 डिजिटको।
यस, 9 डिजिटको विद्यालय कोड हुन्छ है त। 9 डिजिटको विद्यालय कोड हुन्छ, जसमा जिल्ला कोड, जिल्ला कोड 2 डिजिटको हुन्छ, पालिका कोड 3 डिजिटको हुन्छ र विद्यालय कोड 4 डिजिटको गरेर जम्मा जम्मी 9 डिजिटको कोड हुन्छ। 31 नम्बर, विपन्न लक्षित छात्रवृत्ति भरिने छात्रवृत्तिका लागि भरिने इमिसमा आधारित सफ्टवेयर कुन हो? PMT software, school management system, school accounting system, examination management system. विपन्न लक्षित है, विपन्न लक्षित छात्रवृत्ति भनेको चाहिँ प्रोक्सिमिन टेस्ट भन्छ, प्रोक्सिमिन टेस्ट भन्छ। त्यो भनेको चाहिँ PMT software हो है, PMT software हो। यसको राइट एन्सर चाहिँ PMT software है त। ल, PMT सफ्टवेयरमा चाहिँ विशेष गरी कक्षा 8, विद्यालयको कक्षा 8 र कक्षा 10 पढ्ने विद्यार्थीको चाहिँ के त भन्दा फर्म भरिदिनुपर्छ, PMT सफ्टवेयरमा फर्म भरिदिनुपर्छ। तर अहिले चाहिँ PMT सफ्टवेयरमा यो 80 सालदेखि 81 सालदेखि भनौँ होइन, PMT सफ्टवेयरमा चाहिँ सबै विद्यार्थीको फर्म भर्नुपर्छ भन्छ। 1 देखि 12 सम्मकै विद्यार्थीलाई चाहिँ PMT form भरिदिनुपर्छ भन्छ। अनि उतैबाट उनीहरूको अवस्था अनुसार छानेर यो विद्यार्थीलाई चाहिँ छात्रवृत्ति दिने भनेर चाहिँ छानेर पठाइदिने हो उनीहरूले। भर्ने बेलामा चाहिँ अहिले चाहिँ सबैको भर्नुपर्छ भन्छ। तर योभन्दा अगाडि चाहिँ विद्यालय पढ्ने कक्षा 8 पढ्ने र कक्षा 10 पढ्नेलाई भर्ने र कक्षा 8 पढिरहेको विद्यार्थी कक्षा 9 मा पुगेपछि उनीहरूलाई छात्रवृत्ति पाउने, 10 पढ्ने विद्यार्थी 11 मा पुगेपछि छात्रवृत्ति पाउने भन्ने चाहिँ पहिलाको व्यवस्था थियो। 32मा which one is not part of CPU? कम्प्युटरको CPU मा 3वटा पार्ट हुन्छ, त्यो मध्येमा कुन पर्दैन भनेको छ, not part भनेको छ। ALU पनि पर्यो, CU पनि पर्यो, MU पनि पर्यो, तर EU चाहिँ परेन। ALU भनेको एरिथमेटिक लजिक युनिट है, एरिथमेटिक लजिक युनिट, यसले के गर्छ भन्दा हिसाब किताब गर्छ। CU भनेको कन्ट्रोल युनिट, यसले नियन्त्रण गर्छ, कन्ट्रोल युनिट। MU भनेको मेमोरी युनिट, यसले चाहिँ डाटाहरूलाई चाहिँ के गर्छ त भन्दा भण्डारण गरेर राख्छ है, स्टोर गरेर राख्छ। 33 number, in which type of the device does not sorry in which type of device does the touch screen display fall? Touch screen display चाहिँ कुन टाइपको डिभाइसमा पर्छ भनिरहेछ। टच स्क्रिन डिस्प्ले चाहिँ इनपुट डिभाइस हो कि आउटपुट डिभाइस हो कि प्रोसेसिङ डिभाइस हो कि इनपुट र आउटपुट दुवै हो भनिरहेको छ। तपाईँको मोबाइलमा टच स्क्रिन छ नि, त्यसमा टच गर्यो भने त्यसले हामीले टच गरेको कुरालाई भित्र लिन्छ, इनपुट पनि हो, अनि त्यसले फेरि डिस्प्ले गरेर बाहिर हामीलाई के त इन्फर्मेसनहरू पनि दिइरहेछ, त्यसैले त्यो आउटपुट पनि हो। त्यसैले टच स्क्रिन डिस्प्ले भनेको इनपुट र आउटपुट दुवै हो। 34 नम्बर आइक्यूबाट सिपको सी भए जस्तै क्यामलको के भनिरहेछ। सिप भनेको के त भन्दा जहाज है, पानी जहाज, वाटर सिप्स। यो वाटर सिप चाहिँ सी समुद्रमा चल्छ भने क्यामेल चाहिँ कहाँ चल्छ भनिरहेछ। रिभरमा त होइन, स्यान्ड बालुवा हो कि जस्तो पनि छ, माउन्टेन होइन, बालुवा र स्यान्ड र डेजर्ट भन्ने उस्तो उस्तै लागिरहेछ भने प्राय मरुभूमिको जहाज भन्छ नि त क्यामेललाई त, त्यसैले मरुभूमि डेजर्ट भनेर चाहिँ भन्नु पर्यो। जहाँ सुकैको बालुवामा चल्ने होइन नि त, डेजर्टमा चाहिँ चल्ने हो है त क्यामेल भनेको। 35मा क्रम मिलाउनुहोस् भनिरहेको छ है। यो क्रम मिलाउनुहोस्मा हामीलाई के दिइरहेछ भन्दा यो अल्फाबेट नम्बरहरू दिइरहेछ। अल्फाबेट नम्बर यदि दियो भने हामीले के गर्नुपर्छ, त्यो अल्फाबेटलाई अङ्कमा बदल्नुपर्छ। जस्तै ए भनेको कति हो यहाँ 1, डी भनेको कति हो त 4 हो, जी भनेको कति हो त 7 हो, जे भनेको कति हो त 10 हो, यम भनेको कति हो त 13 हो, ए सरी केएलएम होइन, केएलएम, यम भनेको 13 हो। अनि त्यसपछि पी भनेको के हो त भन्दा प्री 16 भन्छ हामीले, 16 हो। त्यसैले अब यो 16 पछि कति आउँछ भन्नुपर्छ, 1 4 7 10। 1 देखि 4 मा कसरी बढेछ, +3 भए जस्तो लाग्यो मलाई। 4 देखि 7 हेरौँ त, त्यहाँ पनि +3, 7 देखि 10 +3, 10 देखि 13 +3, 13 देखि 16 +3, +3 +3 +3 हुँदै गएको रहेछ। अब 16मा +3 गर्दा कति आउँछ, 19 आउँछ हो। 16मा +3 गर्दा 19 आउँछ। त्यो 19मा कुन नम्बर पर्छ भन्दा यस पर्छ। त्यसैले हाम्रो राइट एन्सर चाहिँ यस हो हैन। ल यसरी चाहिँ हामीले छान्नु पर्यो। यस डिफरेन्स 3 भन्नुभएको छ। ल यसरी हामीले छान्छौँ। अब अगाडि जाउँ। 36 नमिल्दो शब्द पत्ता लगाउनुहोस् भनेको छ। नमिल्दो शब्द पत्ता लगाउनुहोस् है त, नमिल्दो शब्द पत्ता लगाउनुहोस्। Petrol, car, ink, pen, garbage, dustbin, lid, pencil भनिरहेको छ। ल पेट्रोल नभइकन कार नचल्ने है, पेट्रोल नभई कार नचल्ने, इङ्क नभई पेन नचल्ने, लिड नभई पेन्सिल नचल्ने, गार्बेज नभई डस्टबिन नचल्ने भन्ने हुन्छ। डस्टबिन त चल्ने र नचल्ने त्यहीँ राखेपछि भइहाल्यो नि। गार्बेज भनेको फोहोर है, फोहोर नभइकन डस्टबिन नचल्ने भन्ने हुन्छ त? डस्टबिन त त्यहाँ टक्क राखेपछि त्यो चलि नै रहन्छ, फोहोर हाले पनि नहाले पनि। त्यसैले नमिल्ने चाहिँ कुन रहेछ भन्दा ग नम्बरको नमिल्ने रहेछ है। त्यसरी अर्थ्याउनु पर्छ है तपाईँहरूले फेरि, नत्र फेरि पेट्रोल कारमा हाल्ने, इङ्क पेनमा हाल्ने, गार्बेज फोहोर पनि डस्टबिनमा हाल्ने, लिड पनि, लिड भनेको त्यो सिसा कलमको बिचको त्यो कालो भाग लेख्ने भाग, त्यो पेन्सिलमा हाल्ने भन्नु होला। अनि त्यसपछि ए सबै मिलिरहेछ, कुन चाहिँ नमिल्ने हो त भन्नु होला। कसरी मिलाउनु पर्यो त? पेट्रोल नभई कार नचल्ने, इङ्क नभई पेन नचल्ने, पहिलो चाहिँ दोस्रोको लागि आवश्यक के, पहिलो दोस्रोको लागि आवश्यक, गार्बेज डस्टबिनको लागि आवश्यक पर्छ नै भन्ने छ त? छैन नि हैन। त्यसैले हाम्रो ग नम्बरको चाहिँ अलि मिल्दैन। क्वेसन नम्बर 37 को हेरौँ। Which number comes in question mark? Question मार्कमा कुन नम्बर आउँछ भनिरहेको छ। ल, यो हाम्रो म्याट्रिक्सबाट हो। पहिला सुरुमा हामीले यो म्याट्रिक्समा कुन लाइनमा चाहिँ सबभन्दा ठुलो अङ्कहरू छन् भनेर बुझ्नुपर्छ। यो लाइनमा सबभन्दा ठुलो अङ्क छन्, ठुलो अङ्क यहाँनिर रहेछ। सो जहाँ ठुलो अङ्क छ त्यो ठुलो अङ्क चाहिँ सानो सानो अङ्क मिलेर बनेको हुनसक्छ। जस्तै यो 29 चाहिँ माथिको तीनवटा अङ्कहरू सानो अङ्कहरू चाहिँ मिलेर बनेको हुनसक्छ। ती अङ्कहरू मिलाएर चाहिँ 29 निकाल्ने कोसिस गरौँ है। ल, ओके, जोडेर पनि हुनसक्छ है। 2 3 4 एकचोटि जोडौँ त। 2 र 2 प्लस 3 5, 5 4 9, खोइ त 9 29 मिल्दै मिल्दैन। गुणन गरेर पनि हुनसक्छ है। 2 3 6 है, 2 3 6, 6 चौको 24 हैन, 2 3 6, 6 चौको 24, खोइ 29 पुग्दै पुगेन हैन। 29 पुगेर फेरि 24 प्लस 5 गर्नु पर्यो, फेरि यो पनि फेरि इन्टु गरेर प्लस 5 गरेको हो कि हेरौँ एकचोटि। 4 3 12, 12 5 60, खोइ माथि नै पुगिसकेको छ। अब त्यसरी मिलेन भने तपाईँहरूले के गर्नुपर्छ भन्दा यो तिनवटैलाई एकचोटि स्क्वायर बनाएर हेर्नुपर्छ। 2 स्क्वायर, 3 स्क्वायर, 4 स्क्वायर हो कि हैन। 2 स्क्वायर भनेको 4, 2 दुना 4, 3 स्क्वायर भनेको 3 3 9, 4 स्क्वायर भनेको 16। एकचोटि जोडेर हेरौँ। 16 र 9 भनेको कति हो त भन्दा 16 र 9 भनेको 25 हो हैन। 25मा 4 जोड्दा, 25मा 4 जोड्दा 29 हो। भनेपछि तिनटै अङ्कलाई वर्ग सङ्ख्या है, वर्ग बनाएर स्क्वायर बनाएर जोडेको रहेछ है। विभिन्न तरिकाबाट हामीले निकाल्नुपर्छ। यो पनि हेरौँ। अब 3 स्क्वायर भनेको 9 हुन्छ, 4 स्क्वायर भनेको 16 हुन्छ, 5 स्क्वायर भनेको 25 हुन्छ, 9 र 16 25, यो 25 25 गर्दा 50। त्यसैले यो 6 को स्क्वायर कति हुन्छ 36, 7 को स्क्वायर कति हुन्छ 49, 8 को स्क्वायर कति हुन्छ 8 8 64, यो तिनटै जोडेर कति हुन्छ त 9 4 है, 9 4 13, 13 र 6 19 को 9, हातमा मलाई 1, 6 4 10, 10 3 कति भयो 13 भयो, 13 र 1 ले 14 भनेपछि 149 चाहिँ यहाँनिर रहेछ बी। बी हाम्रो राइट एन्सर है त। यसरी हामीले म्याट्रिक्स मिलाउनु पर्ने हुन्छ। ल, क्वेसन नम्बर 38, दिगो विकासको लक्ष्य मध्ये गुणस्तरीय शिक्षा कति नम्बरको लक्ष्यमा परेको छ भनेको छ। लक्ष्य नम्बर 1, 2, 3, 4, यसको चाहिँ राइट एन्सर लक्ष्य नम्बर 4। गुणस्तरीय शिक्षा चाहिँ लक्ष्य नम्बर कतिमा छ? 4 मा छ है त, लक्ष्य नम्बर 4 मा छ। क्वेसन नम्बर 39, शिक्षा नियमावली 2059 अनुसार अनौपचारिक शिक्षाको प्रकारमा कुन पर्दैन भनिरहेछ। निरन्तर शिक्षा, विशेष शिक्षा, साक्षरोत्तर शिक्षा, आधारभूत शिक्षा। हामीले यसको लागि चाहिँ एउटा फर्मुला बनाएको थियौँ। फर्मुला याद छ तपाईँहरूलाई? आशा
आशा निभई।
आशा बहिनी। आशा बहिनी।
आशा निभई, आशा बहिनी अथवा आशा निभई, सिरियलले सम्झ्यो भने आशा निभई। आबाट आधारभूत प्रौढ शिक्षा, साबाट साक्षरोत्तर शिक्षा, निबाट निरन्तर शिक्षा, बैबाट वैकल्पिक शिक्षा। कुन परेन? विशेष प्रौढ शिक्षा भन्ने चाहिँ परेन है त। 40 नम्बर, समावेशी शिक्षा अन्तर्गत कुन पर्दछ? समावेशी शिक्षा है, समावेशी अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी दिइने शिक्षा हो त। छुट्टै भन्यो भने के हो त? विशेष शिक्षा हो। छुट्टै भन्यो भने विशेष शिक्षा हो, यो समावेशी होइन। समावेशी भनेको सबैलाई बराबर समान तरिकाले सबैलाई समेटेर एउटै तरिकाले दिनुपर्छ। त्यसैले यो छुट्टै भनेको यो विशेष शिक्षा हो।
विविधतालाई सम्बोधन गरी दिइने शिक्षा हो कि जस्तो छ, हेरौँ। दृष्टिविहीन बालबालिकालाई ब्रेल लिपिको माध्यमबाट दिइने, दृष्टिविहीनलाई ब्रेल लिपिबाट दिने भनेको छुट्याएर दियो कि, यो पनि विशेष शिक्षा हो, यो पनि होइन। आर्थिक तथा सामाजिक रूपमा पछाडि पारिएका बालबालिकालाई दिइने विशेष प्रकारको शिक्षा, यो पनि विशेष प्रकारको शिक्षा भन्यो, त्यसैले यो विशेष शिक्षा हो, यो पनि होइन। भनेपछि विविधतालाई सम्बोधन गरी दिइने शिक्षा भनेको चाहिँ समावेशी शिक्षा हो। यो विविधतालाई सम्बोधन भन्यो भने सबैलाई समान तरिकाले सम्बोधन गरेर दिइने शिक्षा भन्ने अर्थ चाहिँ निस्किन्छ। 41मा सर्वप्रथम नेपालमा कुन समूहका लागि विशेष शिक्षाको सुरुवात गरिएको थियो? शारीरिक अपाङ्गता, दृष्टिविहीन, बहिरा अनि सुस्त मनस्थिति। कुन होला? यस, सबैभन्दा पहिला चाहिँ दृष्टिविहीनको लागि के त भन्दा यो दृष्टिविहीन बालबालिकाको लागि चाहिँ विशेष शिक्षाको चाहिँ के त भन्दा सुरुवात भएको थियो है, दृष्टिविहीनको लागि। ओके, तपाईँहरू पनि यदि हामीसँग निरन्तर रूपमा लाइसेन्स माध्यमिक तह र निम्न माध्यमिक तह है, निम्न माध्यमिक तह भनेको चाहिँ +2 गर्नुभएको सबैले पाउनुभयो। यदि उक्त कक्षाहरू लिन चाहनुहुन्छ भने सम्पर्क नम्बर 9845573641, 98455 73641मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल, अब हामी अगाडि बढ्छौँ। यो मैले यो टेबलको पनि मैले सर र तपाईँहरूलाई देखाएँ। यो नेपालमा समावेशी शिक्षा र समाहित शिक्षा विशेष शिक्षाको लागि भएका प्रयासहरूमा सर्वप्रथम 2021 सालमा चाहिँ लेबोरेटरी स्कुल है, लेबोरेटरी स्कुल चाहिँ खोलिएको थियो। कसको लागि? दृष्टिविहीनको लागि। त्यसैले समावेशी शिक्षाको रूपमा चाहिँ पहिलो प्रयास कुन ग्रुपलाई भएको थियो, कुन चाहिँ अपाङ्गता भएका व्यक्तिलाई भएको थियो भन्दा दृष्टिविहीन है, दृष्टिविहीनको लागि भएको थियो भनेर बुझ्नु पर्यो। कुन स्कुल भन्दा लेबोरेटरी स्कुल है। दोस्रो कुन हो त? बहिराका लागि भएको थियो। कुन स्कुल? बाल मन्दिर है, बाल मन्दिर नक्सालमा चाहिँ स्थापना गरिएको थियो भन्ने छ। यो तपाईँहरूले स्क्रिनसट गर्नुहुन्छ भने स्क्रिनसट गर्नुहोला। हामी एकाइ 2 अन्तर्गतका विषयवस्तुमा चाहिँ यो हामी पक्कै पनि छलफल गर्छौँ। क्वेसन नम्बर 42, बालमैत्री विद्यालय प्रारूप 2067 अनुसार प्रति विद्यार्थी कक्षा कोठाको आकार कति हुनुपर्छ? बालमैत्री है, शिक्षा ऐन अनुसार फरक छ हैन। बालमैत्री विद्यालय प्रारूप 2067 अनुसार प्रति विद्यार्थी कक्षा कोठाको आकार चाहिँ कति हुनुपर्दछ भनिरहेको छ। यहाँ ठ्याक्कै न्यूनतम अपेक्षित केही पनि भनेको छैन हैन। त्यसैले हाम्रो ठ्याक्कै अपेक्षित नभनेको कारणले गर्दा न्यूनतम चाहिँ कति हुनुपर्छ भन्दा 0.75 भन्नेतिर जानु पर्यो। अपेक्षित भनेको र आएको छ भने चाहिँ 1 मा जानु पर्यो है त। ल, न्यूनतम 0.75, अपेक्षित कति रे? 1। ल, यहाँ मैले राखेको छु, हेर्नुहोस् त, बालमैत्री विद्यालय प्रारूप अनुसार न्यूनतम 0.75, अपेक्षित भनेको चाहिँ 1 वर्ग मिटर रहेको छ। यदि शिक्षा नियमावली अनुसार भन्यो भने चाहिँ यहाँ न्यूनतम र अपेक्षित भन्ने शब्द छैन, त्यहाँ चाहिँ इसिडी र प्राविको लागि 0.75, निमावि र माविको लागि 1 भनेको छ है त। ल, अब अगाडि बढ्छौँ हामी क्वेसन नम्बर 43 मा। तलका मध्ये मानव विकासको विशेषतामा कुन पर्दैन भनिरहेको छ। विकास सामान्यबाट विशिष्टतिर जान्छ, सबै अङ्गको विकास दर र गति समान हुन्छ, विकास निरन्तर रूपमा जान्छ, विकास पूर्वकथनीय हुन्छ। पूर्वकथनीय पनि हो, निरन्तर पनि हो है, अनि विकास सामान्यबाट विशिष्टतिर जाने भन्ने पनि हो है। तर कुन चाहिँ परेन भन्दा यो ख नम्बर परेन। सबै अङ्गको विकास दर समान हुन्छ त? हुँदैन नि। सबै अङ्गको विकास दर समान हुँदैन, त्यो के हुन्छ, फरक फरक तरिकाले अगाडि बढ्छ भन्ने कुरा सम्झिनु पर्यो। 44मा शिक्षकको कार्य सम्पादन मूल्याङ्कन फारम भर्दा।
सर, यो पूर्वकथनीय भनेको के हो सर?
यस प्लिज,
सर, यो पूर्वकथनीय भनेको के हो सर?
फेरि भन्नु त। ए, पूर्वकथनीय भनेको चाहिँ
सर, यो अप्सनमा पूर्वकथनीय।
प्री प्रेडिक्टिङ भनेको प्रेडिक्सन गर्न मिल्ने, फेरि चाहिँ भविष्यवाणी गर्न मिल्ने भनेको हो कि। जस्तै यो पूर्वकथनीय भविष्यवाणी गर्नको लागि दुईवटा नियम थियो नि त, एउटा सिफालोकाउडल, अर्को चाहिँ प्रोक्सिमिडिस्टल भन्ने टु टाइप्सको चाहिँ त्यहाँ ल थियो, प्रिन्सिपल थियो होइन। सिफालोकाउडल अर्थात् शीर्षपद नियम भनेको चाहिँ सुरुमा शिरबाट विकास हुने, यदि सुरुमा टाउको ठुलो छ भने यो मान्छेको चाहिँ भोलि पर्सि टाउको चाहिँ अलिक ठुलो हुन्छ है भनेर पूर्वकथन गर्न सकिन्छ, भविष्यवाणी गर्न सकिन्छ, फोरकास्टिङ गर्न सकिन्छ। त्यसै गरी अर्को हाम्रो के अरे पेट केन्द्रबाट भयो भने चाहिँ निकट दूरीको नियम भन्छ। यदि केन्द्रीय भाग ठुलो छ, पहिला सुरुमा पेट ठुलो हुँदै आएको छ भने चाहिँ यो बच्चाको चाहिँ भोलि पर्सि अलिकति पेट चाहिँ ठुलो हुन्छ है, हात खुट्टा अलिकति साना हुन्छन्, केन्द्रीय भाग चाहिँ अलिक ठुलो हुन्छ है भनेर चाहिँ एउटा प्रेडिक्सन गर्न सकिन्छ भन्न खोजेको हो यो। 44 है, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन का समूह है, का समूह गर्दा शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान बापत कति अङ्क दिने व्यवस्था छ भनिरहेछ। कार्यमूलक अनुसन्धान गरे बापत है, एउटा अनुसन्धान भनेको कार्यमूलक अनुसन्धान हो, एक्सन रिसर्च भन्छ। त्यो एक्सन रिसर्च गरे बापत कति अङ्क भनिरहेको छ। प्रत्येक वर्षको 1 अङ्कको दरले बढीमा 5 अङ्क, क नम्बरको है त। प्रत्येक वर्षको 1 अङ्कको दरले बढीमा 5 अङ्क चाहिँ यो कार्यमूलक अनुसन्धानको दिन्छ। यो चाहिँ बढुवाको लागि प्रयोग हुन्छ है त। सामाजिक परीक्षण समितिको संयोजक को हुने व्यवस्था छ भनिरहेको छ। सामाजिक परीक्षण समितिको संयोजक को हुने व्यवस्था छ? शिक्षक अभिभावक सङ्घको अध्यक्ष है, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, ग विद्यालयको प्राज्ञिक प्रशासकीय प्रमुख प्रधानाध्यापक, घ प्रधानाध्यापकले तोकेको व्यक्ति भनिरहेको छ है। ल, यसको चाहिँ सामाजिक परीक्षणको चाहिँ के त भन्दा शिक्षक अभिभावक सङ्घको अध्यक्ष चाहिँ रहने व्यवस्था छ।
सर, यो कुन समिति हो? म यो समितिमै कन्फ्युज भएँ। सामाजिक परीक्षण समिति भनेको।
ए, हामीले यो पढाएको छैन। अब हाम्रो यो सामाजिक परीक्षण भनेको चाहिँ कहाँ आउँछ भने हाम्रो एकाइ 4 विद्यालय र समुदाय बीचको सम्बन्ध भनेर हामीले पढिरहेछ, त्यहाँ आउँछ।
हजुर।
त्यसमा चाहिँ हामी छलफल गराउँला है।
यो शिक्षक अभिभावक सङ्घ र व्यवस्थापन समिति भन्दा छुट्टै एउटा अर्को समिति हो।
7 सदस्य हो, स्कुलमा रहन्छ यो पनि, प्रत्येक स्कुलको चाहिँ स्कुलमा चाहिँ रहन्छ यो है त। ल, यो समितिको बारेमा यहाँ राखेको रहेछु मैले, एकचोटि यो सर हेर्नु होला। यो अलिकति इम्पोर्टेन्ट छ, सामाजिक परीक्षण भन्ने अलिक इम्पोर्टेन्ट छ है। सामाजिक परीक्षणमा चाहिँ 7 जना सदस्य रहन्छन्, 7 जना सदस्य रहन्छन्, जसमा संयोजक शिक्षक अभिभावक सङ्घको अध्यक्ष रहन्छ भने सदस्य सचिव चाहिँ प्रधानाध्यापकले तोकेको शिक्षक चाहिँ सदस्य सचिवको रूपमा रहन्छ। यसको बारेमा थप डिटेलमा हामी एकाइ 4 बिहानको कक्षामा चलिरहेको छ, त्यहाँ हामी छलफल गर्छौँ। 46 नम्बरको प्रश्न, विद्यालय सुधार योजना प्रत्येक वर्ष अद्यावधिक गर्नुपर्ने भएकोले यसलाई डट भनिन्छ। त्यो विद्यालय सुधार योजना पनि अलि इम्पोर्टेन्ट छ, यहाँबाट पनि एउटा क्वेसन सियो जस्तो लाग्छ मलाई। यो पनि हाम्रो यो बिहानको कक्षा विद्यालय र समुदाय बीचको सम्बन्ध भन्ने छ, त्यसमा हामी छलफल गर्छौँ। यो विद्यालय सुधार योजना प्रत्येक वर्ष अद्यावधिक गर्नुपर्ने भएर यसलाई रोलिङ प्लान भनेर भन्छ है। एनुअल प्लान नभन्नु होला, एनुअल प्लान भनेको एक वर्षमा सकिने एनुअल प्लान होइन, यो 5 इयर्स प्लान हो, यो 5 वर्षे पञ्चवर्षीय योजना हो, यो 5 वर्षको हुन्छ, तर प्रत्येक वर्ष अपडेट गरिरहनु पर्ने हुन्छ। प्रत्येक वर्ष अपडेट गर्नुपर्ने भएर यसरी रोल हुने अथवा साइक्लिक तरिकाले चल्ने भएर यसलाई साइक्लिक चक्रिय प्लान, चक्रिय योजना अथवा रोलिङ प्लान भनेर भन्छ है त। ल, क्वेसन नम्बर 47 मा शिक्षकको पेसागत विकास तथा विद्यालयको सिकाइ उपलब्धि स्तर अभिवृद्धि गर्न प्रयोग गरिने उपयुक्त पेसागत विकासको मोडल कुन हो? शिक्षकको पेसागत विकास तथा विद्यार्थीको सिकाइ उपलब्धि स्तर अभिवृद्धि गर्न प्रयोग गर्ने उपयुक्त पेसागत विकासको मोडल कुन हो भनिरहेको छ। यो पनि हामीले अस्ति भर्खर छलफल गरेको विषय हो। सञ्चार सहकार्य, गतिशील सिकाइ मोडल, कार्यमूलक अनुसन्धान मोडल, प्रतिबिम्बन मोडल, सबैभन्दा उपयुक्त मोडल चाहिँ तपाईँहरूले यहाँ छान्नुपर्ने हुन्छ। अब यसको सबैभन्दा उपयुक्त मोडल तपाईँहरूले सी छानिरहनु भएको छ होइन? ओके, ल ठिक छ, सी पनि पक्नुहोस् है त। संचार र सहकार्य मोडलतिर नजाउँ, गतिशील सिकाइ मोडल, यो गतिशील भनेकै कार्यमूलक अनुसन्धान पनि आउँछ, प्रतिबिम्बन पनि आउँछ। ठिक छ, सबभन्दा कम्पेरिटिभ रूपमा तपाईँहरूले छान्नुभएको यो सी नै, ग नम्बर नै अलिकति कम्पेरिटिभ रूपमा है, कम्पेरिटिभ रूपमा राइट छ। ओके, कार्यमूलक अनुसन्धान, कार्यमूलक अनुसन्धान के गर्छ भन्दा यो प्रतिबिम्बन पनि यही भित्र पर्यो, कार्यमूलक अनुसन्धान पर्यो, गतिशील पनि कार्यमूलक अनुसन्धान पर्यो कि है। रेगुलर रूपमा चाहिँ के त भन्दा गरिरहने। कार्यमूलक अनुसन्धानको विशेषता तपाईँहरूले पढ्नु भयो होला। त्यहाँ कार्यमूलक अनुसन्धानको विशेषतामा गतिशील सिकाइ, गतिशील मोडल, प्रतिबिम्बन भन्ने विशेषताहरू छन्। निरन्तर चल्ने हो यो कार्यमूलक अनुसन्धान भनेको। स्वसुधार, स्वसिकाइ होइन, पेसासँग सम्बन्धित है, यी कुराहरू छन्। 48मा एकजना शिक्षकले आफ्नो पाठ योजना, ओके यो अलिक छोपिया छ, आफ्नो पाठ योजनामा विद्यार्थीहरूले अनुच्छेदबाट सारांश तयार गर्न सक्षम हुनेछन् भन्ने राखेको छ भने यो उद्देश्य कुन तहमा पर्दछ भन्ने प्रश्न छ। यो ब्लुम्सको ट्याक्सोनोमी तपाईहरुले पढ्नुपर्छ। ब्लुम्सको ट्याक्सोनोमीमा चाहिँ ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन र अहिलेकोमा चाहिँ सिर्जना भन्ने आएको छ हैन। त्यसरी ब्लुम्सको ट्याक्सोनोमीमा 6वटा तहहरू छन्। त्यो 6वटा तहहरूमा तहसँग सम्बन्धित प्रश्नहरू हामीले बनाउन सक्नुपर्छ उद्देश्य निर्माण गर्दा। जस्तै ज्ञान तहमा चाहिँ पाठयोजनाको परिभाषा बताउन हैन, शिक्षाको परिभाषा बताउन भन्नेहरू चाहिँ ज्ञान तहमा पर्छ। बोध भनेको बुझ्ने है, भिन्नता छुट्याउन, फरक छुट्याउन, सूची तयार गर्न हैन, त्योहरू चाहिँ बोध तहमा पर्छ। प्रयोग भनेको चाहिँ एप्लाई गर्ने, फर्मुला प्रयोग गरी हिसाब गर्न भन्ने खालको आयो भने हैन। सिर्जना भनेको क्रिएसनको कुराहरू भयो, जस्तै सामग्री निर्माण गर्नु भनेको सिर्जनाभित्र पर्यो। अब यो हाम्रो अनुच्छेदबाट सारांश तयार गर्न भनेको छ। ल, सिधै अनुच्छेदबाट सारांश तयार गर्न भन्यो भने, सारांश तयार गर्न भन्यो भने सम्झिनु होला, तयार गर्न भन्यो भने कुन बेला अनुच्छेदबाट सारांश तयार गर्न सक्छ? सारांश भनेको बुझेर छोट्याएर लेख्ने हो नि त। जस्तै आज समग्रमा हामीले के पढ्यौँ त भनेर लास्टमा छलफल गर्ने विषयवस्तु भनेको सारांश हो कि। त्यो सारांश कुन बेला तयार गर्न सक्छ? जब त्यो अनुच्छेद विद्यार्थीले बुझेको हुन्छ कि। त्यसैले यो के हो त? बोध तहभित्र पर्यो, यो बोध तहभित्र पर्यो है त। अर्को बुँदा टिपोट गरी, बुँदा टिपोट गरी, बुँदा टिपोट गरी सारांश तयार गर्न भनेर आयो भने के हुन्छ? बुँदा, यो अलिक उ भएको छ, बुँदा टिपोट गरी सारांश तयार गर्न भन्यो भने चाहिँ कुन भित्र पर्छ होला? बुँदा टिपोट गर्ने 1 2 3 4 भनेर फेरि त्यो बुँदालाई जोडेर एउटा फेरि छोटकरीमा सारांश तयार गर्ने भनेको चाहिँ के हो त? बुँदा बुँदा बनाएर फेरि त्यो बुँदालाई जोडेर सारांश तयार गर्ने, जोड्नु भनेको के हो त? संश्लेषण हो। त्यो बेला चाहिँ संश्लेषण भनेर भन्नुपर्छ है। ल, त्यो बेला चाहिँ संश्लेषण भन्नुपर्छ। यहाँ अप्सनमा छैन, त्यहाँ अप्सनमा छैन, संश्लेषण भन्नुपर्छ। त्यो बेलामा चाहिँ सारांश तयार गर्न मात्र भन्यो भने चाहिँ बोध हो। ल, 49, लैङ्गिक समता भन्नाले के बुझिन्छ? समता र समानता भन्ने बुझ्नुपर्छ। लैङ्गिक हिसाबले पछि परेका महिलालाई पुरुषको सरह समान अवसर दिनु। समान अवसर दिनु भनेको के हो त? यो त समानता हो, समानता हो, समानता हो। लैङ्गिक हिसाबले, ए एन्सरै देखाइरहेको छ यहाँ है, लैङ्गिक हिसाबले पछि परेका समूहलाई सकारात्मक विभेदको व्यवहार गर्नु, यो नै राइट एन्सर है त। क्षमता अनुसार लैङ्गिक समूहलाई अवसर दिनु भनेको चाहिँ यो होइन, यो सकारात्मक विभेद भन्ने अर्थ नै के हो त भन्दा लैङ्गिक समता हो। ल, समानता भनेको चाहिँ सबैलाई बराबरी अवसर दिनु है। ल, पछि हामी यो समता र समानताको बारेमा विस्तृत रूपमा तपाईहरुलाई म बुझाउँछु। अब अन्तिम क्वेसनमा जाउँ। विषय शिक्षणको विशेषता, विषय शिक्षणको विशेषतामा कुन पर्दैन? सब्जेक्ट टिचिङ के आफ्नो आफ्नो विषय पढाउने, त्यसमा कुन पर्दैन? क, एक शिक्षकले एक वा दुई विषय मात्र शिक्षण गर्दछन्, एक कक्षामा एक भन्दा बढी कक्षा राखेर शिक्षण गर्छन्, यो त होइन, यो त बहुकक्षा भइहाल्यो। कुनै निश्चित विषयमा शिक्षकको उच्च दक्षता विकास हुन्छ, विद्यार्थीले फरक फरक शिक्षकबाट शिक्षणको अवसर प्राप्त हुन्छ, यो पनि मिल्यो, यो पनि मिल्यो, यो पनि मिल्यो। कुन चाहिँ परेन? ख नम्बरको चाहिँ परेन। यो ख नम्बर भनेको चाहिँ के हो त भन्दा विषय शिक्षणमा पर्दैन। यो चाहिँ के हो? बहुकक्षा शिक्षण हो, बहुकक्षा शिक्षण हो है त, मल्टिग्रेड टिचिङ भन्छ, यो चाहिँ बहुकक्षा शिक्षण हो। ल, हामीले मोडल क्वेसन सेट 8 सम्पन्न गर्यौँ। आज शनिबार भएको परीक्षामा आधारित यो क्वेसन हो। अस्ति मैले यो शिक्षक तालिमबाट पनि क्वेसन राखेको थिएँ, त्यसको चाहिँ म रेकर्डेड तपाईँहरूलाई ग्रुपमा के अरे यो क्लासरुम एपमा राखिदिनेछु है, रेकर्डेड राख्छु म। तालिमसँग सम्बन्धित प्रश्नहरूमा तपाईँहरूले पक्कै पनि अभ्यास गर्नुभएको छ होला। त्योभन्दा अगाडि सक्षमतामा आधारित प्रश्नहरूमा पनि एकाइगत परीक्षा अभ्यास गराएका थियौँ, त्यो पनि त्यसको पनि रेकर्डेड क्लास, रेकर्डेड पिडिएफ नै के अरे के भन्छ फिडब्याक नै तपाईँहरूलाई त्यहाँ वाट्सएप क्लासरुममा राखिदिन्छु है त। ल, आजलाई यति गरौँ है।
सर, आइएम भनेको के हो?
अलिकति आज प्राविधिक समस्याले गर्दा ढिलो आयो। हजुर, आयाम भन्नुभयो, यो भन्नु, यो आयाम भनेको चाहिँ एस्पेक्ट भन्छ होइन, पक्ष, भाग, क्षेत्र, तत्त्व पनि भन्छ होइन, त्यसलाई के भन्छ?
आइएम, हजुर।
आयाम भन्छ। जस्तै यो एउटा वस्तु छ, यसको आयाम के के हो त? यो हो, यो हो, यो हो, यो आयाम भनेको यो भागहरू, चारै पक्षलाई, चारवटा भागलाई आयाम भन्छ हैन। आयाम भनेको क्षेत्र भन्ने हुन्छ कि, क्षेत्र भन्ने अर्थ लाग्छ।
सर, क्वेसन नम्बर 7 मा आमा बुवाका अनुसार उत्तर बाल्यावस्था के हो भन्ने थियो नि सर, एकचोटि रिपिट गरिदिनुहोस् न।
Okay okay, let's see. आमा बुवाको अनुसार उत्तर बाल्य होइन, आमा बुवाको अनुसार होइन, शिक्षक तथा शिक्षाविदका अनुसार लेखेको छ।
हजुरले उदाहरणमा भन्नुभएको थियो नि सर, आमा बुवाको अनुसार चाहिँ के पर्छ र भनेर।
35।
ए ल, आमा बुवाको अनुसार चाहिँ दुला झफो, दुला झफो,
सर 13 35 पेजमा भनिदिनुहोस् न नम्बर sir.
दुला झफो, दु दुःखपूर्ण, ला लापरवाही, झ झगडालु, फो फोहोरी।
भन्नु
अर्को कुन भन्नुभयो?
35 sir.
35, 35, 35, okay, 35 IQ रहेछ। यदि आइक्यूमा हामीलाई यसरी अल्फाबेट है, अल्फाबेट दियो भने चाहिँ त्यो अल्फाबेट कुन कुन नम्बरमा पर्छ भनेर त्यसको प्लेस भ्यालु हामीले लेख्नुपर्ने हुन्छ। जस्तै ए भन्ने कुनमा पर्छ? 1मा पर्छ, कमा डी भन्ने कतिमा पर्छ? 4मा पर्छ। एबिसिडीको के कुन कुन नम्बरमा पर्छ भन्दा जी भनेको कतिमा पर्छ? 7मा पर्छ। जे भनेको कतिमा पर्छ? 10मा पर्छ। यम भनेको कतिमा पर्छ? 13मा पर्छ। पी भनेको 16मा पर्छ। अब यहाँनिर वाट भनेको छ, अब कतिमा पर्ने चाहिँ वाट हो त भन्ने छ होइन। अब हामीले यस्तो खालको क्रम मिलाउने आयो भने जहिले पनि के गर्नुपर्छ भन्दा फरक छुट्याउने कोसिस गर्नुपर्छ। 1 र 4 को फरक कति हो? 3। 4 र 7 को फरक कति हो? 3। 7 र 10 को पनि 3, यो र यो पनि 3, यो र यो पनि 3, यो र अब यो पनि 3 को फरकमा हुनु पर्यो। अब 16 र कति आउनु पर्यो त? 3 3 जोड्दै गएको रहेछ। 16 र 3 जोड्दा कति भयो त? 19। 16मा 3 जोड्दा 19। 19 नम्बरमा चाहिँ कुन अक्षर आउँछ? एबिसिडीमा कुन अक्षर आउँछ भन्दा यस आउँछ। अब मैले यो यसलाई यसो गरेपछि 9 बन्छ, त्यसैले 9 भनेको 19 हो भनेर आइक्यूमा पहिला चाहिँ त्यो रेगुलेटेड क्लासहरूमा राखेको थियो। अब तपाईँहरूलाई त गराएको छैन है, त्यसरी सम्झिनु पर्यो। आइक्यू भनेको आइक्यूमा चाहिँ हामीले यो जुन प्लेस भ्यालु सम्झिनको लागि जस्तै एच भनेको कति नम्बर पर्छ भनेर थाहा पाउनु पर्यो। एच भनेको यसो जोडिदियो भने कतिमा पर्यो त? यो 8 जस्तो भन्यो नि, 8 नम्बरमा होइन। अनि त्यसपछि गएर चाहिँ आर कतिमा पर्यो, कति नम्बरमा पर्छ भन्यो भने आर भनेको आरबाट राजा भन्नु पर्यो। राजा, राजा कति वर्षको? 18 वर्षको राजा। अनि क्यू भनेको चाहिँ कति? क्यू भनेको चाहिँ क्विन, क्विन रानी, यो चाहिँ क्विन रानी चाहिँ 17 वर्षको, 17 वर्षको रानी, 18 वर्षको राजा भन्नु पर्यो होइन। यसरी चाहिँ सम्झिने भनेर चाहिँ आइक्यूमा हामीले त्यो छलफल गर्छौँ। मैले त डाइरेक्ट यहाँ भनेको छु 19 भनेको यस है त। सो यसको राइट एन्सर चाहिँ यस हो। अब कहिलेकाहीँ यस्तो हाम्रो क्रम मिलाउनेमा छ नि, 3 3 मात्र हुँदैन, कहिले 2 2 को फरक, कहिले 4 4 को फरक, कहिले 1 2 3 +1 +2 +3 +4 हुँदै गएको पनि हुनसक्छ। अथवा कहिलेकाहीँ चाहिँ छ नि हाम्रो +1 बिजोर बिजोर सङ्ख्या प्लस भएको, +1 +3 +5 +7 बिजोर बिजोर सङ्ख्या प्लस भएको पनि हुनसक्छ फरक के। अनि कहिलेकाहीँ जोर जोर सङ्ख्या 2 4 6 ले फरक हुँदै गएको पनि हुनसक्छ होइन। कहिलेकाहीँ वर्ग सङ्ख्या भन्छ नि, वर्ग सङ्ख्या भनेको 2 को वर्ग 4 होइन, 3 को वर्ग 9, 5 को वर्ग 25, यसरी वर्ग सङ्ख्याहरू पनि हुँदै जान पनि सक्छ, घन सङ्ख्या हुँदै पनि जान सक्छ। त्यो आइक्यूहरू हामी पछि छलफल गर्छौँ।
सर
सर 10
ल ओके, हजुर हजुर,
30 नम्बर।
10 नम्बरको।
30 नम्बर।
30 नम्बर, 30 नम्बरमा यो इमिसमा हामीले लगइन गर्दाखेरि छ नि, इमिस भनेको यो विद्यालयको सबै विवरणहरू चाहिँ हामीले एउटा सफ्टवेयर, अहिले वेबसाइट भन्छ, वेबसाइटमा चाहिँ भरेर राख्नुपर्छ। त्यो भर्यो भने यहाँ हामीले भर्यो भने गाउँपालिकाले पनि हेर्न पाउँछ, अनि त्यसपछि जिल्लाबाट पनि हेर्न पाइयो, अनि माथि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पनि हेर्न पाइयो, कुन विद्यालयमा कति विद्यार्थी छन्, कुन कुन कक्षामा कति विद्यार्थी छन्, सबै कुराहरू चाहिँ हेर्न पाउँछ। त्यसको लागि चाहिँ सुरुमा विद्यालयले भर्नुपर्छ। त्यो भर्ने ठाउँलाई इमिस भन्छ, सफ्टवेयरलाई इमिस भन्छ, इमिसमा भर्नुपर्ने हुन्छ। त्यो इमिसमा लगइन गर्नको लागि प्रत्येक विद्यालयलाई लगइन गर्नलाई के त भन्दा आइडी दिएको हुन्छ। त्यो आइडीमा चाहिँ सुरुमा हामीले लगइन गर्ने आइडीमा चाहिँ यो 9 डिजिटको विद्यालयको कोड हाल्नुपर्ने हुन्छ कि। त्यो विद्यालयको कोड चाहिँ कति डिजिटको हुन्छ भन्दा, कति अङ्कको, डिजिट भनेको अङ्क, कति अङ्कको हुन्छ भन्दा 9 अङ्कको हुन्छ भन्ने अर्थ लाग्छ है। जस्तै मैले यहाँ इमिस भनेर यहाँ गरेँ होइन, ल यसमा लगइन गर्नु पर्यो भने यहाँ हेर्नु त है, यो युजर नेम भन्ने छ नि, यो युजर नेममा चाहिँ यो 9 अङ्कको प्रत्येक विद्यालयको फरक फरक हुन्छ। 9 अङ्कको चाहिँ यहाँ अङ्क चाहिँ प्राय 31बाट सुरु हुन्छ होइन। यसरी चाहिँ अङ्क राखेर अनि पासवर्ड राखेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ कि। त्यही लगइन पासवर्ड चाहिँ कति अङ्कको हो भनेर सोधेको कि है, 9 डिजिट।
10।
अर्को कुन भन्नुभयो?
10।
10। 10 नम्बरमा अन्तर्दृष्टि सिकाइ सिद्धान्त है। अब मैले क्वेसनमा चाहिँ त्यो क्वेसन नभएको भएर अब मैले क्वेसनै हेर्न पाइनँ, अनि सिधै मोबाइलबाट टाइप गरेर अन्तर्दृष्टि सिकाइ सिद्धान्तको विशेषता कुन हो भनेर राखेको थियो क्वेसनमा चाहिँ। अन्तर्दृष्टिमा मैले भनेको थिएँ प्रत्यक्षीकरण भन्ने, समस्या समाधान विधि भन्ने अर्थ चाहिँ बढी लाग्छ है। अन्तर्दृष्टि भनेको अन्तर्दृष्टि, भित्रैबाट चाहिँ दृष्टि लगाउने, ध्यान दिएर के चाहिँ आँखा चिम्म गरेर भित्रैबाट के त भन्दा दृष्टि लगाउने, त्यसलाई अन्तर्दृष्टि सिकाइ सिद्धान्त भन्छ। चिम्पान्जीमा प्रयोग गरेको थियो नि त है, सुल्तान नामको चिम्पान्जीमा प्रयोग गरेको थियो। अनि त्यो भनेको चाहिँ पर्सेप्सन, प्रत्यक्षीकरण भनेको पर्सेप्सन हो, बुझ्ने के, भित्रैबाट ध्यान दिएर बुझ्ने होइन, बुझाइमा आधारित, प्रत्यक्षीकरणमा आधारित, समस्या समाधानमा आधारित भन्ने अर्थहरू निस्किन्छ कि। त्यसैले प्रत्यक्षीकरणमा जोड दियो। निरन्तर अभ्यास भनेको चाहिँ प्रयत्न र भुल, समीप्यता भनेको चाहिँ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त हो, अनुकरण भनेको चाहिँ बान्डुराको सामाजिक सिकाइ सिद्धान्त।
सर, हामीले इन्ट्रान्स कार्ड लिने बेलामा जुन प्रदेशबाट फर्म फिल गरेको त्यहीबाट लिनुपर्छ हो सर?
इन्ट्रान्स कार्ड भनेको एडमिट कार्ड लिनको लागि चाहिँ तपाईँले फर्म भर्नुभएको हुन्छ, त्यो फर्म भरेकै वेबसाइटबाट आफैले डाउनलोड गर्ने अनि प्रिन्ट गर्ने है, कतै पनि जानु परेन।
ओके।
ल आजलाई।